प्रस्ट प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG Insurance.
Supported by Majesty Oil, available in stores soon. Consultancy partner, No Etauta, only Rosetta. Putali Sadak, Kathmandu.
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रस्ट प्रश्न हामी सोध्छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई। अहिले पछिल्लो पटक कम्युनिस्ट घटकहरूको एकताको फेरि एकपटक चर्चा चलेको छ, तर सामाजिक सञ्जालमा, सार्वजनिक बहसमा र राजनीतिक वृत्तमा चाहिँ अब फेरि कम्युनिस्ट पार्टीहरू किन र केका लागि एक हुने प्रश्न उठेको छ। फागुन 21 को चुनाव पछाडि नेपालका कम्युनिस्ट पार्टीहरूको जनमत घटेर धेरै तल पुगेको छ। झन्डै 21% को हाराहारीमा जनमत कम्युनिस्ट पार्टीहरूको खुम्चिँदाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीले जे उभार प्राप्त गरेको छ, यो बीचमा कम्युनिस्ट पार्टीहरूको उपादेयतामै प्रश्न उठेको छ। के नेपालमा अब कम्युनिस्ट पार्टीहरू आवश्यक छ भन्नेहरू पनि छन्, या कतिपयले त पुराना राजनीतिक दलहरू अब बौरिँदैनन् र उनीहरूलाई अब फेरि राजनीतिको मूलधारमा ल्याउन खोज्नु म्याद सकिएको औषधि खुवाएर ज्वरो ठिक पार्नु हो भन्नेहरू पनि छन्। तर के साँच्चै यति लामो इतिहास भएको नेपालका कम्युनिस्टहरू अब बिलाएर जान्छन् कि उनीहरू केपी ओलीकै भाषामा लडेकाहरू अब धुलो टकटक्याएर उठ्छन्? तर स्वयं एमाले र केपी ओलीको नेतृत्वका विषयमा प्रश्न उठ्दै गर्दा पछिल्लो पटक मदन भण्डारी जयन्तीका सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले केही यस्ता विषय राख्नुभयो जो चर्चामा रह्यो। उहाँले तत्कालबाट कार्यगत एकता गर्दै एउटै कम्युनिस्ट केन्द्र बनाउनुको विकल्प छैन भन्नुभयो। 54 सालमा महाकालीकै नाममा नेकपा एमाले फुट्नु या त्यो अगाडि महाकालीमा एमाले गरेको कृत्य वास्तवमै गलत थियो भन्ने रियलाइजेसन कहिले हुन्छ भनेर प्रश्न सोध्नुभयो। उहाँले यो पटक दुई ठुला कम्युनिस्ट घटकले प्राप्त गरेको 42 सिट र चुनावमा यी दुईवटा दलहरू निकटतम प्रतिद्वन्द्वी रहेको या यी दुईटा दलको मत जोडेको भए अर्को 32 सिट प्राप्त हुन्थ्यो, त्यसो हुँदा कम्युनिस्ट पार्टीको आकार ठुलो हुन सक्थ्यो, त्यो पनि भन्नुभयो। तर त्यही कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीले चाहिँ एकीकरणका विषयमा या एमाले लिएको बाटोका विषयमा जे अभिव्यक्ति दिनुभयो त्यो अनुदार प्रवृत्तिको थियो। के साँच्चै अब कम्युनिस्टहरू एक हुनुपर्छ कि झलनाथ खनाल लगायतका कम्युनिस्ट पार्टीका नेताहरूले कम्युनिस्ट पार्टीलाई पनि विसर्जन गर्दै आफू पनि अब कम्तीमा पनि विश्राम लिनुपर्छ? आज हामी यिनै विषयको नेराघेरामा र सरकारको 100 दिन पुगेको छ यो विषयमा पनि प्रश्न प्रश्न सोध्छौँ झलनाथ खनाललाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
म यहीँबाट सुरु गर्छु। तपाईँहरूले अहिले जे बाजा बजाइरहनु भएको छ, अझ बढी ठुलो स्वरमा तपाईँको बाजा बजिरहेछ कि कम्युनिस्टहरू एक ठाउँमा अब पनि आएनन्, अब पनि चेतेनन्, अब पनि एकीकृत भएर जाने कुरा सोचेनन् भने अब साँच्चै हामी इतिहासमा सीमित हुन्छौँ होला भन्ने जे तपाईँको भनाइ छ त्यो चाहिँ डरको अभिव्यक्ति हो।
होइन, अब अहिलेको अवस्थामा जुन तपाईँकै शब्दमा भन्दा जुन बाजा बजेको छ नि, यो बाजा पुनर्गठनको बाजा हो, यो रूपान्तरणको बाजा हो। नयाँ ढङ्गले अग्रगतितर्फ जाउँ, विगतका मात्र गीत गाएर हुँदैन, अब नयाँ गीतहरू गाउनुपर्छ, नयाँ गीत लेख्नुपर्छ। नेताहरूले विगतकै खालका त्यो ऋचा पढेर हुँदैन। अब ऋचामा ज्ञान जे छ त्यो ज्ञान त लिउँ, तर अब नयाँ चाहिँ नयाँ अध्यायहरू सिर्जना गऱ्यौँ, नयाँ लेखनहरू सुरु गरौँ, नयाँ पठन लेखनको संस्कृतिको विकास गरौँ भन्ने बाजा हो यो।
होइन, त्यो काम चाहिँ तपाईँले या सुरेन्द्र पाण्डे लगायतका नेताहरूले सुरु गर्नु भएकै थियो त। आफ्नो प्राज्ञिक उन्नयन गर्ने, आफू लेखपढ गर्ने, आफ्नो ज्ञानको दायरा बढाउने, अब त्यता लाग्ने होला। त्यो पनि भएन भने अब नाति नातिना खेलाएर बस्ने होला क्या। अब यो इतिहास पुनर्लेखन गर्ने कुरा, बाजा बजाउने कुरा अरूलाई छोडिदिए हुँदैन।
होइन, यो सामाजिक परिवर्तन र रूपान्तरणमा सामाजिक क्रान्तिको प्रवाहमा लागेका योद्धाहरू, नेताहरू, कार्यकर्ताहरू भनेको उनीहरू सधैँभरि त्यो खालि उमेरको आधारमा काम गर्ने मानिसहरू हुनु हुँदैन, हुँदैनन् कोही, अब कोही कोही भइरहेका होलान्, तर चाहिँ त्यो हुनु हुँदैन भन्छु म, होइन। उमेरले मान्छेलाई फरक अवश्य पार्छ, तर विचार फरक पर्दैन। विचार झन्झन त्यो माझिन सक्छ, परिपक्व हुन सक्छ। त्यस कारणले अहिलेको अवस्था भनेको उमेरमा अलिक पाका मान्छेहरूको कर्तव्य के हो भने उनीहरूले जे अनुभव प्राप्त गरेछ यो अनुभव चाहिँ अब नयाँ युवाहरूमा चाहिँ यसलाई रूपान्तरण गर्ने, यसलाई हस्तान्तरण गर्ने र अरू नयाँ युवाहरूलाई चाहिँ नि सुसङ्गठित गरेर अगाडि बढ्नुको लागि ढोका फराकिलो बनाइदिने र आफूले बिस्तारै पछाडि सरेर ब्याकबेन्चमा बसेर उनीहरूलाई फेरि मद्दतै गर्ने, उनीहरूले ब्याकबेन्च बसेर उनीहरूले मद्दत गर्नुपर्छ। तर सधैँभरि मै हुँ, मैले यो सारा थामेको छु, ब्रह्माण्ड नै मैले चलाइराखेको छु भन्ने ढङ्गले कोही पनि नेताहरूले चाहिँ नि त्यो प्रयत्न गर्न थाल्यो भने त्यो चाहिँ बडा अनौठो अप्राकृतिक कुरा हुन्छ कि प्रकृतिको नियमै होइन।
तपाईँहरूले अहिले गरेको कुरा नै अप्राकृतिक छ नि।
कसरी?
किनभने आजको दिनमा एउटा त मानिसहरू के भन्छन् या नेपालीमा जनता नै के भन्छन् भने अब यो कम्युनिस्ट नामको जुन हिजोका दिनका ब्रान्डहरू थिए, जो पसलहरू थिए, ती पसलहरूमा त अहिले के टाँस्या छ भने सटर खाली छ, टाँस्या छ क्या। अनि तपाईँ तिनीहरूलाई एकीकृत गर्ने अनि फेरि झलनाथको, माधव नेपालको, प्रचण्डको, केपी ओलीको टाउको मिलाउने कुरा गर्नुहुन्छ, किन मिल्ने?
होइन, तपाईँले भनेका जुन पसलहरू छ नि, त्यो पसलमा एकदमै पुराना माल राखियो कि, त्यस कारण त्यो पुरानो माल किन्दैन कसैले पनि, त्यस कारण ती बन्दै गर्दै पनि हुन्छ है। अरू खालि यहाँ खाली छ भनेर भन्न पनि जरुरी छैन, त्यही माल लगेर बेच्ने हो भने होइन। तर माल नयाँ चाहियो, अहिलेको युगीन मालहरू चाहियो। अहिलेको जे परिस्थिति छ, परिस्थिति कसरी विकास गरिएको छ, जे चुनौतीहरू छन् आफ्ना सामु, जे अवसर छन् मुलुकका सामु, जनताका सामु, हो त्यो चिजको विश्लेषण गरेर अगाडि जानुपर्छ। समस्या त अहिले पनि त जिउका त्यौँ छन् नि। हिजो हामीले कम्युनिस्ट आन्दोलन सुरुवात गर्दाखेरि पनि जनताका घाँस बाँस कपासका समस्या, शिक्षा स्वास्थ्य रोजगारीका समस्या, सुरक्षाका समस्या, राष्ट्रियताका समस्या यिनै थिए। अहिले पनि त्यही छन्। किनभने यो बिचको कालखण्डमा कम्युनिस्ट आन्दोलनमा एउटा राम्रो अग्रगति भए पनि, 74को चुनावमा एउटा राम्रो उपलब्धि भए पनि समाजको रूपान्तरण गर्ने काममा चाहिँ नेतृत्वले त्यो काम गर्न सकेन नि। त्यसले गर्दा हामी जस्ता तस्तै ठाउँमा छौँ, जनता पनि त्यही अवस्थामा छन्। त्यसैले ती समस्यालाई समाधान गर्ने आखिर उपाय त जहिले पनि हुन्छन् नि। त्यो उपायहरू ठिक ढङ्गले, करेक्टली, वैज्ञानिक ढङ्गले अगाडि सारेर रूपान्तरणको प्रवाह सुरु गर्ने हो भने नयाँ माल उत्पादन हुन्छन्, फेरि गुल्जार हुन्छ बजार।
हो, नयाँ माल उत्पादन गर्ने आइसके, नयाँ मालको अहिले बजारमा मार्केट पनि छ। त्यसो भइसके पछाडि तपाईँहरू त तपाईँ आफैले भन्नुभयो नि, 48 सालमा एमालेलाई प्रमुख प्रतिपक्षीका रूपमा जबरजस्त जनताले जिताउनेदेखि 51 सालमा बहुमत आएन तर ठुलो दलका रूपमा अल्पमतको सरकार बनाउने ठाउँमा एमाले पुग्यो। 74को त तपाईँले अहिले भर्खर स्मरण गर्नुभयो, तात्कालीन एमाले र माओवादीलाई जनताले झन्डै 2/3 भन्दा 7-8 सिट कम त्यहाँ पुर्याइदिएको होइन। 79बाट तपाईँहरू चाहिँ तल झर्दै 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 आजको ठाउँमा पुगेको। अब तपाईँहरू असक्षम असफल प्रमाणित भइसक्नुभयो। अब आफू असक्षम र असफल प्रमाणित भइसकेपछि फेरि त्यो बोरा बोक्छु भनेर किन काँध कन्याएको?
होइन, अहिले पनि मार्क्सवाद फेल खाएको होइन, विज्ञान फेल खाएको होइन, समाजवाद फेल खाएको पनि होइन, कम्युनिस्ट आन्दोलन फेल खाएको पनि होइन। यो समाजमा चलिरहेको वर्ग सङ्घर्षले भोलि समाजवादतिर जानुपर्छ भन्ने यो प्रतिबद्धता पनि फेल खाएको होइन। फेल चाहिँ केही खाएकै हो।
तपाईँहरू फेल भएको, तपाईँहरूको नियत फेल भएको, तपाईँहरूको कर्म फेल भएको
त्यो के हो त भन्दा होइन, कम्युनिस्ट पार्टीको नेतृत्व फेल खाएको हो। कम्युनिस्ट पार्टीले त्यति बेला अगाडि सारेको, नेतृत्वले अगाडि सारेको जुन कार्यदिशा थियो, नीति थियो, ती कुराहरू फेल खाएका हुन्। त उहाँहरूले जुन प्रकारका चाहिँ नि विश्लेषणहरू गर्नुभयो, ती विश्लेषण फेल खाएका हुन्, अवश्य हो त्यो। त्यसकारण योबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ। हर चिजको विकास भनेको स्पिरलको आधारमा हुन्छ राजेन्द्रजी। स्पिरल भनेको घुम्दै अगाडि बढ्छ। त्यसो हुनाले त्यो प्रक्रिया समाज विकासको नियमै त्यही हो, कम्युनिस्ट आन्दोलनको विकासको नियम पनि त्यही हो।
होइन। तपाईँ स्वीकार्नुहुन्न,
कहिलेकाहीँ उतार चढाव हुन्छन्।
2038 सालमा पनि यही नेपालको एउटा कम्युनिस्ट घटकको महासचिव थियो झलनाथ खनाल, 38 सालमा होइन त?
39 साल।
30 साल सम्झ्यो भने त्यति बेला पनि झलनाथ खनाल कम्युनिस्ट पार्टीको नेता चाहिँ थियो कुनै नामको हो। आज 83 साल हो, झन्डै तपाईँ चाहिँ 55 वर्ष।
यो 55 वर्षसम्म तपाईँहरूको अनुहार यति धेरै हेरे जनताले दिक्क लागिसक्यो। मलाई के भन्छन् थाहा छ? यो अन्तर्वार्तामा अरू जम्मै जेसुकै गर, बरु त मात्रै आएर पत्तर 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 गर, तर यो थोत्रा अनुहार ल्याएर नदेखा भन्छन्। हेर्नु त तपाईँहरूसँग कति इरिटेसन भएको
हो। त्यो हुनुको मुख्य कारण भनेको नै कम्युनिस्ट पार्टीको त्यति बेलाको नेतृत्व, सधैँको पनि होइन है। कम्युनिस्ट पार्टीले हिजो धेरै महत्त्वपूर्ण भूमिका पनि खेलेर आयो नि त। 42 के अरे 62 46 सालको परिवर्तनको कुरा भन्नुहोस्, 62 63को परिवर्तनको कुरा भन्नुहोस्, संविधान बनाएकै कुरा भन्नुहोस्, 74को चुनावमै त्यत्रो ठुलो चाहिँ उपलब्धि हासिल गरेको कुरा भन्नुहोस्, त्यति बेला जनताले यिनै अनुहारलाई उज्यालो देखाएको थिए नि होइन।
हो।
तर चाहिँ नि जब उनीहरूले जुन दायित्व लिनु पर्थ्यो, उनीहरूले गर्नुपर्ने कुरा भनेको क्रान्तिकारी भूमि सुधार गर्नु पर्थ्यो, जनताले त्यो आशा गरेका थिए, कृषि क्रान्ति गर्नु पर्थ्यो त्यो आशा गरेका थिए, देशलाई एउटा औद्योगिकरणतर्फ लानु पर्थ्यो त्यो आशा गरेका थिए। बरु भएकै हिजोका उद्योगहरू पनि ध्वस्त भए यो बिचमा। अनि साथसाथै अब यहाँको शिक्षा स्वास्थ्यमा पनि परिवर्तन भएन, अनि जनताले कुनै रोजगारी पाएन, जीवन चल्न छोड्यो। अनि देशबाट ठुलो सङ्ख्यामा अहिले चाहिँ यो विगत 10 वर्षमा मात्रै राजेन्द्रजी, यो देशबाट मैले अलिकति यो बिचमा रिसर्च गर्दाखेरि 10 वर्षमा मात्रै 70 लाख मान्छे बाहिर पुगेछ। त्यो 70 लाखमा पनि विभिन्न कारणले धेरै जसो श्रमिक, धेरै जसो जस्तो यो देशको भूमिहीन किसान जसलाई भनिन्छ, गरिब किसान जसलाई भनिन्छ, निम्न मध्यम किसान जसलाई भनिन्छ, निम्न मध्यम वर्गै जसलाई भनिन्छ, त्यो क्षेत्रको चाहिँ ठुलो सङ्ख्या बाहिर गयो।
कामको खोजीमा पढ्न या विभिन्न कारण
त्यस्तै विद्यार्थीहरू बाहिर गए, विद्यार्थीहरूको 5 लाख करिब सङ्ख्यामा पुगेछ यो बिचमा 10 वर्षमा मात्रै। भन्दाखेरि त्यो किन बाहिर गयो त भन्दा जुन प्रकारको हामीले आशा देखाएका थियौँ अथवा कम्युनिस्ट पार्टीको नेतृत्वले आशा देखाएको थियो, हामी यी यी कामहरू गर्छौँ, भूमि सुधार, कृषि क्रान्ति आदि इत्यादि, त्यो नगरेर बेहालत बनाइसकेपछि जनता त्यसरी बाहिर जान बाध्य भयो है।
हो। अब तपाईँले अहिले भन्नुभएको थियो नि, कम्युनिस्टको सिद्धान्त गलत होइन, मार्क्सवाद गलत होइन, त्यो हिजो भनिएको दास क्यापिटल पनि गलत होइन, जनवादको सपना पनि गलत होइन, साम्यवाद या समाजवादको यात्रा पनि गलत होइन।
बिल्कुल
गलत हो त नेपालका ती कम्युनिस्ट पार्टीले जे सिद्धान्त अनुसार अगाडि बढ्ने भने त्यसलाई जसरी कार्यान्वयन गरे र जसले कार्यान्वयन गरे ती मान्छेहरू गलत हुन्, होइन?
बिल्कुल हो। त्यसो हुनाले
होइन त? अब हो, म त्यहीँ छु। त्यो गलत गर्ने मान्छेहरू अहिले पनि के भन्छन् भने, यो कुर्चीमा त मै बस्नुपर्छ गजधम्म भन्छन्, छोड्दैनन्। पहिले छोड्न थालौँ न झलनाथ खनालको ठाउँबाट।
हो हो। मैले तपाईँलाई म एउटा कुरा के सम्झाउँछु भने, म नेकपा एमालेकै अध्यक्ष थिएँ। यो देशको सबैभन्दा ठुलो पार्टी हो त्यो। त्यसलाई निर्माण गर्ने काममा धेरै रगत पसिना बगाएको छु मैले। त्यसको 9 महाधिवेशनमा आइपुग्दाखेरि मैले के प्रस्ताव गरेका थिएँ भन्दा, यो पार्टीलाई अझै दिगो बनाएर अगाडि लाने हो भने एउटा प्रणाली स्थापित गरौँ। अब त्यो प्रणाली भनेको के हो भन्दाखेरि, यो मुख्य पदमा बस्ने मान्छे 2 कार्यकाल र उमेर हद, यो उमेर हद र 2 कार्यकालको प्रणाली अब कम्युनिस्ट पार्टीको लागि झन् बढी आवश्यक छ। अरू पार्टीले के गर्छन् उनीहरूको कुरा भयो, तर कम्युनिस्ट पार्टीको लागि यो एसेन्सियल कुरा हो भनेर मैले भने। 9 महाधिवेशनले एकमतले पास गरेका छन् है। त्यो पास गर्ने सारा साथीहरू अहिले वरिपरि छन्, सारा नेकपा एमालेमै छन् उनीहरू। तर त्यसपछि त्यो कुरालाई अस्वीकृत गरियो, पालनै गरिएन। त्यसको परिणाम समेत हो अहिलेको स्थिति। अनि त्यो चिजलाई फेरि पनि ब्यौताउन जरुरी छ, फेरि पनि त्यसलाई लागू गर्न जरुरी छ, त नयाँ ढङ्गले नयाँ पात अगाडि ल्याउनु जरुरी छ, नयाँ नमुना ल्याउनु अगाडि जरुरी छ।
त्यो सबै माने मैले, तर एउटा चिज गरिदिनु नि त। तपाईँले भनेको नेपालका कम्युनिस्ट नेता फेल भए भनेको तपाईँ पनि फेल, तपाईँ पनि फेल।
अब यस्तो हुन्छ, यो फेल भन्दाखेरि तपाईँले पर्टिकुलरमा जानु पर्यो।
पख्नुहोस् न, म सबैको भन्छु नि, तपाईँलाई मात्रै कहाँ भनेको छु त। तपाईँ पनि फेल, पुष्पकमल दाहाल पनि फेल, केपी ओली पनि फेल, माधव नेपाल पनि फेल, कुनै कुनै रूपमा बाबुराम भट्टराई पनि फेल, मोहन वैद्य पनि फेल, अर्थात् नेत्रविक्रम चन्द पनि फेल, होइन त? अनि यिनै मान्छे अहिले के भन्छन् भने फेरि हामी एक ठाउँमा आउनु पर्यो, फेरि हामी एक ठाउँमा आउनु पर्यो, एउटा खसी काट्नु पर्यो, भाग लाएर खानु पर्यो।
त्यो अर्थमा यो अस्तिको तपाईँले जुन के अरे मदन कमिटीको 75औं जयन्तीको सन्दर्भलाई यो उठाएर भनिरहनु भएको छ, त्यो अर्थमा होइन। त्यो अहिले एकता भनेको तिनै पुराना नेताहरूको टाउको जरेर गरिने एकता होइन, नयाँ ढङ्गले।
कसको त?
यो त्यो पार्टी यस्तो त्यो पार्टीहरू चाहिँ एकताबद्ध हुनु पर्यो।
पहिले छोड्नु न, तपाईँहरू मैदान खाली गर्नु न।
अहिलेको चाहिँ आवश्यकता, अहिलेको भनाइ त्यो हो।
त भन्नुहोस् न त मेरो पूर्व प्रधानमन्त्रीज्यू, यसरी भन्नुहोस् न, तपाईँ केपी ओलीलाई तपाईँ एमालेको अध्यक्ष छोड्नुहोस्, पुष्पकमल दाहाललाई नेपाली कम्युनिस्ट पार्टीको संयोजक छोड्नुहोस् र हामी आजै एउटा सार्वजनिक आह्वान गरौँ, दोस्रो या तेस्रो पुस्ताको व्यक्तिको नेतृत्वमा हामी एउटा नेपाली कम्युनिस्ट केन्द्र बनाऊ।
हो।
यी लोभी पापीहरू त्यसो भन्न सक्छन्?
यसमा एउटा मात्रै पक्ष भन्न सकिन्छ, तपाईँले भनेको कुरा हो।
तपाईँ पदमा हुनुहुन्न भन्न सक्नु होला नि, हुनेले भन्छन् त।
त्यही त, मैले त यो कुरा अहिले होइन नि त, नवौँ महाधिवेशनदेखि नै उठाएको विषय हो। म त्यसै अहिले पनि छु होइन, अहिले पनि त्यस कारणले म पुनर्गठनको कुरा गरिरहेको छु। हरेक पार्टीभित्र उथलपुथल, विभाजन, पुनर्गठन, रूपान्तरणको यो प्रक्रिया आफै जारी छ, कसैले मानुन् कि नमानुन्।
तपाईँ भन्नुहुन्छ, तपाईँको नियतमा पनि शङ्का छैन, तपाईँ जम्मा एकचोटि त्यो पनि छोटो समयका लागि प्रधानमन्त्री हुनुभयो, एमालेको अध्यक्ष पनि आठौँ महाधिवेशनमा आएर हुनुभयो, नवौँमा हुनु भएन होइन? तपाईँको पाटो अलि सहज होला, तर तपाईँले त्यही मदन भण्डारी जयन्तीको दिनको कुरा सम्झिनुहोस् त, केपी ओलीले के भने, तपाईँको प्रस्तावलाई त आउटराइटली खारेज गरिदिए, अनि कम्युनिस्टहरू मिल्छन्?
हो, त्यसमा म चाहिँ कमन कुरा के निकाल्छु भन्दाखेरि त्यस दिनको अभिव्यक्तिमा पार्टी एकताको त सबैले नै अस्वीकार गरे त्यहाँ होइन, र वास्तवमा पार्टी एकता अहिले तत्काल सम्भव पनि छैन, किन यति धेरै फाटेर गइसकेको छ नि, त्यो फाटेको कुरो फेरि एक ठाउँमा ल्याउन निकै कठिन कुरा हो। तर कमसेकम कार्यगत एकता, यत्रा विधि इस्युहरू राष्ट्रका सामु अहिले उत्पन्न भइरहेका छन्, जनताका यत्रा विधि समस्याहरू छन्, राष्ट्रियताका समस्या छन्, जनजीविकाका समस्या छन्, संविधानकै चाहिँ हक अधिकारका कुराहरूमाथि दलन मलन हुने सम्भावनाहरू बढिरहेको छ। यी तमाम समस्याहरूको बारेमा चाहिँ अहिले एकताबद्ध हौँ, कार्यगत एकता गरौँ भन्ने कुरामा चाहिँ अस्वीकार कसैले पनि गरेन। हेर्नुहोस्, ती चारैजना त वक्ता हुन् होइन।
होइन, यी कुरामा त मान्छन् होला, यी कुरामा त मान्छन् होला।
हो, त्यहीँबाट थाहा।
किन मान्छन् भने यिनलाई डर के छ भने अलिकति बलियो भएर कराइयो, अलिकति बलियो देखाइयो भने केही समय रोकिन्छ होला, त्यो देखिएन भने कति बेला हातमा हत्कडी लाग्ने हो, कति बेला खोरतिर जाने हो, केहीको त यात्रा सुरु भइसक्यो। त्यो डरको कुरा होला, यो देश रूपान्तरणको कुरा होइन होला।
अब राजेन्द्रजी, यो एउटा यस्तो समय यति बलवान चिज हुँदो रहेछ कि त्यो समयले हरेक पार्टीभित्र यसरी पेनेट्रेट गरिरहेको छ नि, चिन्तनलाई, विचारलाई, नवीनतालाई। अब पुरातनलाई कसैले स्वागत गर्दैन, हेर्नुहोस्, नवीनतालाई स्वागत गर्छ। त्यसो हुनाले त्यो नवीनता हर पार्टीभित्र क्रमिक रूपले विकास गर्दैछ। अब नेकपा एमाले भित्रै पनि हेर्नुहोस्, त्यहाँ पुनर्गठनका कुराहरू उठिरहेका छन्। ती कुनै ती साम्राज्यवादका दलाल हुन् थोरै, पुनर्गठन गरौँ भन्ने होइन, रूपान्तरण गरौँ भन्ने साम्राज्यवादका दलाल हुन् होइन नि। लामो दशकौँ सङ्घर्ष गरेर आएकै योद्धाहरू हुन् तिनीहरू, नेताहरू हुन् तिनीहरू। उनीहरूलाई नेताले गाली गरे भन्दैमा म त गाली गर्दिनँ नि त होइन। त उनीहरूले जुन प्रयत्न गर्दैछन्, एउटा आवश्यकता बोधले होला नि त यो प्रयत्न गरेको होइन। त्यस कारणले उनीहरूको त्यो आवश्यकता र उनीहरूको प्रयत्न, उनीहरूको भूमिका, उनीहरूको पहल कदमीले एउटा नयाँ परिस्थिति सिर्जना गरेरै छोड्छ।
होइन, त्यो तपाईँले जे अपेक्षा गर्नुभएको छ, राजनीतिक प्राणीले यो विषय बोल्न पाउँछ, यो अभियान चलाउन पाउँछ, यो अगाडि बढाउन पाउँछ, सही। तर प्रश्न के हो भने अब त कसले चलाउँछ कम्युनिस्ट पार्टी, किन चलाउँछ कम्युनिस्ट पार्टी? आज जनताले तिरस्कार गरेपछि बल्ल यिनलाई याद भयो हामी एक ठाउँमा आउनु पर्यो। हिजो जनताले झन्डै दुई तिहाई दिँदा त्यति बेला जनताको मतलाई गरेको तिरस्कार, जनताको मतमाथि गरेको जे प्रकारको चाहिँ त्यो बलात् तपाईँ दुर्व्यवहार, अब जनताले बिर्सिन्छ र तपाईँहरूलाई फेरि भोट हाल्छन्।
यस्तो हुन्छ। अघि तपाईँले त्यो पसलको कुरा गर्नुभयो नि, ती पसलहरूमा चाहिँ त्यो नक्कली माल राखेको बेलामा पनि एकदम चम्किला कुरा राखेपछि त बिक्छ नि एकचोटि त होइन, मान्छे होइन, त्योसँग तुलना गरे होइन, तर त्यो नक्कली मालहरू एकचोटि लगेर उपयोग गरेपछि ओहो यो खतरनाक रहेछ भन्ने कुरो बुझिसकेपछि सक्कली र नक्कली कसरी चिन्ने भन्ने चेतना पनि जाग्छ।
74मा नक्कली माल राखे हो।
अनि अर्को पटक पसलमा जाँदाखेरि कुन चाहिँ नक्कली हो कुन चाहिँ सक्कली हो मान्छेले चिनेर मात्रै ग्रहण गर्छ कि।
तपाईँले कसलाई नक्कली भनेको? अहिलेको जनमतलाई
अब त्यता दिन भन्न सकिन्छ, त्यो पनि भन्न सकिन्छ
भनेको तपाईँलाई लाग्छ तपाईँ चाहिँ सक्कली हुनुहुन्थ्यो, जनता एकचोटि नक्कलीको भ्रममा परे?
होइन। कम्युनिस्ट पार्टी त जहिले पनि सक्कली हुन्छ, कहिलेकाहीँ
कम्युनिस्ट पार्टी सक्कली हुन्छ, कम्युनिस्ट पार्टीका नेता नक्कली हुन्छ,
कहिलेकाहीँ नेतृत्व र उनीहरूले अगाडि सार्ने नीतिहरू नक्कली हुन सक्छन् है, त्यस्तो हुँदै पनि आएछ। त्यो कारणले अब जनता पनि अनुभवी हुँदैछन्।
हो त, जनता अनुभवी भएर त तपाईँहरूलाई देखाइदिए नि।
र जनताले होइन, जनताले अनुभवी भएर देखाएको भन्दा पनि त्यो चाहिँ के हो भने तपाईँहरू नक्कली माल बेच्ने भनेर जनता जब रुष्ट भए नि, आक्रोशित भए, त्यो आक्रोशित भइसकेपछि जनताले दिएको एउटा एकदमै महत्त्वपूर्ण दण्ड हो यो। अहिलेको यो विगतको चुनाव हो। यो चाहिँ नेतृत्वलाई, चाहे त्यो कङ्ग्रेसलाई भन्नुहोस् चाहे कम्युनिस्ट पार्टीलाई भन्नुहोस्, दिएको यो एकदमै कठोर दण्ड मान्नुपर्छ यसलाई है।
तर तपाईँहरूमा रियलाइजेसन चाहिँ देखिँदैन।
हो, त्यो रियलाइजेसन उनीहरूले गर्नुपर्छ, गरेनन् भने त उनीहरू सदाको लागि असफल हुन्छन् नि।
होइन, तपाईँको मित्र केपी ओलीमा त्यो रियलाइजेसन देखिन्छ त? एमाले आजको दिनमा धसियो, एमाले आजको दिनमा सकिँदैछ, एमाले आजको दिनमा कमजोर भयो, नेपालमा कम्युनिस्ट आन्दोलन आजको दिनमा सङ्कटमा पर्यो, रियलाइजेसन छ, देख्नुहुन्छ?
अहिले रियलाइजेसन आधारभूत रूपले अझै आएको छैन, केही अंशमा देखियो। त्यो के हो भन्नुहुन्छ भने कमसेकम कार्यगत एकता गर्नुपर्छ भन्ने त देखियो नि। म त्यो चुनावभन्दा अगाडि उहीँ गुन्डुमै पुगेर कमरेड यसपालि कार्यगत एकता गरौँ भनेको थिएँ। अनि कहाँ छन् कम्युनिस्ट, को छन् भन्नुभयो त्यति बेला होइन। तर अहिले त माने एउटा सार्वजनिक ठाउँमै उभिएर कार्यगत एकता चाहिँ गर्नुपर्छ भन्नुभयो नि त। यति त परिवर्तन हो है। त्यस कारणले परिवर्तन नहुने भन्ने कुरा होइन। अलिकति अब हामीले पनि केही केही वेट गर्नुपर्ने हुन्छ भने वेट गर्नु पर्यो होइन। एकदम हतारिएर गर्ने परेछ भने त्यही ढङ्गको प्रयत्न पनि गर्नु पर्यो।
No यताउता, ओन्ली रोसेटा। Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
पर्यो।
तपाईँहरूलाई अहिले हतारो चाहिँ किन भएको? खास हातमा हत्कडी लाग्छ भनेर किन तपाईँहरूलाई यस्तो हतारो भएको? के त्यस्तो स्थिति आयो?
होइन,
नयाँ सरकारले भर्खर गठन भएको 100 दिन हुँदैछ, उसले काम गर्दैछ, उसप्रति जनताको यस्तो धेरै विश्वास छ, खुरुक्क उसलाई काम गर्न दिएर आफ्नो त्यो बन्द भएको सटर आनन्दले घरमा सुते हुन्न?
होइन, यस्तो छ, मान्छेले त्यो सटरबाट अहिले धेरै नक्कली माल एकदम सस्तोमा पायो कि, त्यही कारण झ्याप झ्याप किन्यो, अहिले झ्याप झ्याप किन्यो, सब लगेर घरभरि राखेको छ। अब प्रयोग गर्ने ठाउँमा पुग्दाखेरि उनीहरू छक्क पर्न थालेका छन्। 100 दिनभित्रै, यो 100 दिनभित्र 100 दिनसम्ममा केही पनि त्यो टिका टिप्पणी गर्ने मेरै व्यक्तिगत रूपले भन्नुहुन्छ भने मेरो विचार थिएन है। सायद अरू पार्टीहरू पनि त्यो थिएन होला, तर उनीहरू आफै के विवश भयो भने 100 दिनभित्र संसदमा हेर्नुहोस् त के हालत छ होइन। अरू विभिन्न सडकमै के अवस्थाहरू भइरहेछन्, देशको अब प्रधानमन्त्रीले मन्त्रीहरूले बोलिरहेका कुराहरू कस्ता छन्, यी सब कुराहरूले के देखाइरहेको छ भन्दाखेरि अलि यो कच्चा मालहरू नक्कली मालहरू चाहिँ बजारमा चाहिँ व्यापक रूपले देखा परेका हुन् कि भन्ने कुरामा अब जनता सशङ्कित हुन थालेको छ है।
तपाईँलाई त्यस्तो लाग्छ? वरिष्ठ पत्रकार पनि हुनुहुन्छ सुधीर शर्मा, कान्तिपुरको पूर्व प्रधान सम्पादक पनि हो।
जान्दछु म।
उहाँले एउटा पडकास्ट आफ्नो सार्वजनिक गर्नुभएको छ, त्यहाँ लेख्नु भएको छ नेपालका कम्युनिस्टहरू 3D को शिकार छन्। उहाँले नेपालका कम्युनिस्टहरू 3D को शिकार छन्, उनीहरू सच्चिने भन्दा सकिने सम्भावना धेरै छ भन्नुभएको छ। पहिलो डी रहेछ डेमोग्राफी, होइन, डेमोग्राफी। नेपालका कम्युनिस्टहरूले आफ्नो जनसाङ्ख्यिक बनोट या आफ्ना समर्थक या आफ्नो चाहिँ उमेरगत जे हिजोको दिनको पहुँच हो, जस्तै उहाँले नै त्यहाँ भन्नुहुन्छ मदन भण्डारी निधन हुँदा जम्मा 42 वर्षको हुनुहुन्थ्यो, तर अहिले कम्युनिस्ट पार्टी चलाउनेहरू तपाईँहरू सबैको उमेर चाहिँ 84 गर्ने प्रकारको।
70 प्लससम्म भन्नुहोस् न, 84 त होइन,
अब कति वर्ष लाग्छ र 84 गर्न, गाईदान गर्न?
लाग्छ, एक दशक कम्तीमा लाग्छ।
आफ्नो घरको छोराले, आफ्नो घरको नातिले, आफ्नो घरको बुहारीले तपाईँले भनेको चिन्हमा भोट हाल्दैन, तपाईँहरूको समर्थन गर्दैन, अनि तपाईँहरू पार्टी चलाउने कुरा गर्नुहुन्छ।
यो सबै अहिले तपाईँले भनिरहेका जुन कुराहरू हुन्, यो कम्युनिस्ट आन्दोलनभित्र प्रकट भएका विकृति विसङ्गतिका परिणामहरू हुन्। गलत कार्यदिशा, गलत नीति, गलत सिद्धान्त लिएर अगाडि बढ्ने, जनतासँग पार्टी निर्माण गर्दा गरिएका जो कमिटमेन्ट थिए नि, त्यो कमिटमेन्टलाई सत्तामा पुगेपछि बिर्सने, वास्ता नगर्ने कुराहरूको यो परिणाम हो।
हो।
अब साँचो अर्थमा जनताले बुझेको कम्युनिस्ट पार्टी चाहिँ त्यस्तो होइन। सत्तामा पुग्नेहरू चाहिँ अलग अलगै देखिए है। त्यस कारण अब जनताले पनि नयाँ अनुभवका साथ सोच्दैछन् र पार्टीभित्रका कार्यकर्ताले पनि नयाँ ढङ्गले सोच्न सुरु गरेका छन्। यस कारणले अहिले यो पुनर्गठन रूपान्तरणको एउटा चाहिँ चलिरहेको छ।
पूर्व प्रधानजी, एउटा चिज सम्झिन्छु है,
सबै नेताहरूले अब कुनै पनि पार्टी पुनर्गठन गर्न कुनै पनि नेताले सक्दैन, अहिलेका चालु नेताहरू।
एउटा चिज सम्झिन्छु। हामी विद्यार्थी हुँदा, हामी भर्खर भर्खर काठमाडौँ आउँदा के भन्थे मान्छेहरू भने नि, एमालेको एकजना नेता हुनुहुन्छ, तपाईँ त्यति बेला मन्त्री भइसक्नु भएको थियो, झलनाथ खनाल, उहाँले लगाउने टाई चाहिँ लाख रुपियाँको हुन्छ अरे, उहाँले लगाउने टोपी चाहिँ कति महँगो हुन्छ अरे, उहाँले लगाउने कोट चाहिँ कति धेरै महँगो, उहाँ त एकदम त्यस्तो नेता हो अरे भन्थे क्या। अब तपाईँसँग पछाडि यति धेरै चिनजान भयो, आजको दिनमा तपाईँसँग व्यक्तिगत सम्बन्ध छ र तपाईँको जीवनशैली मैले देखाएको छु, तपाईँको घर देखाएको छु, तपाईँको कोठा देखाएको छु, तपाईँले खाने बस्ने सबै देखाएको छु। तर जो त्यति बेला तपाईँलाई मान्छेहरू भन्थे नि, आखिर कम्युनिस्टहरू जान त ती खोज्या रहेछन्, जुन दिनमा उनीहरू त्यस्ता भए, लुई भिटनको ब्याग बोक्ने भए, रोलेक्सको घडी लगाउने भए, ओमेगा घडी लगाउने भए, सपिङ गर्न उनीहरू दुबई र कतार जाने भए, यो सबै भइसके पछाडि उनीहरू ध्वस्त ध्वस्त भए।
ठिक हो, तपाईँले भनेको कुरामा एउटा सच्चाइको बडो बलवान अंश के छ भने कम्युनिस्ट आन्दोलन भनेको एउटा चाहिँ वर्गीय आन्दोलन हो नि, श्रमिक जनताको हितमा काम गर्ने आन्दोलन हो। तर आन्दोलनमा लाग्ने मान्छेहरू विभिन्न वर्गबाट आएका हुन्छन् होइन, श्रमिक वर्गबाट मात्रै आएका हुँदैनन्, विभिन्न माथिल्ला मध्यम वर्ग अथवा माथि उच्च वर्गबाट पनि आएका हुन्छन्। ती कतिपय मान्छेहरू त्यो आफ्नो चाहिँ वर्ग दृष्टिकोण रूपान्तरण गरिसकेका हुँदा रहेनछन्। उनीहरू जब त्यो सत्तामा पुग्छन्, एउटा सहुलियत सुविधाको बिन्दुमा पुग्छन्, त्यस पछाडि उनीहरूमा त्यो आफ्नै वर्ग चाहिँ उत्थान भएर आउँदो रहेछ। त्यो कारणले गर्दा अब तपाईँले भने जस्तै रोलेक्स घडी बोक्ने हो कि के जति बोक्ने हो कि, यो खालको अवस्थामा पुग्दा रहेछ।
लुई भिटन बोक्ने हो कि
यो एउटा चाहिँ वर्ग उत्थानको कुरा हो। त्यो कम्युनिस्ट आन्दोलनभित्र भएको वर्ग उत्थान यो अत्यन्तै खतरनाक चिज हो। यो कुराका विरुद्ध लड्नको निम्ति कम्युनिस्ट पार्टीले आफूभित्र विचारधारात्मक सङ्घर्ष, विचारधारात्मक रूपान्तरणका प्रक्रियाहरू निरन्तर जारी राखेन भने यो स्थिति आउँछ। तब हामीले घरै मात्रै पनि त हरेक दिन कुचो लगाएनौँ भने सफा हुँदैन नि, फोहोर जम्मा हुन थाल्छ।
फोहोर हुन्छ, फोहोर हुन्छ।
पार्टीभित्र पनि त्यस्तै हो। यदि त्यहाँ वैचारिक कामहरू भएन, सही कार्यदिशा नीति यो हो है, हाम्रो कार्यशैली यो हो, पद्धति यो हो, हाम्रो आचरण यो हो भन्ने कुरा चाहिँ नेतृत्वले अथवा चाहिँ आम एउटा पार्टीले चाहिँ त्यो कुरा गर्न सकेन भने यो वर्ग उत्थान भइहाल्छ।
मलाई यो कुरा गर्दै गर्दै एउटा सम्झना आयो, तपाईँले कहिले सोध्नु भएको छ, तपाईँको संयोजक हुनुहुन्छ होइन पुष्पकमल दाहाल, उहाँले त्यो सुत्ने बेलासम्म पनि त्यो टोपी टाई कहिले छोड्नुहुन्न नि, त्यो चाहिँ कम्युनिस्ट नेताहरूको के पहिरन पहिचान हो?
म त्यो उहाँले सुत्ने बेलासम्म उसँगै कहिले पनि बसेको छैन अहिलेसम्म होइन।
मैले एउटा हेरेको थिएँ, उहाँले मधेसतिरको एउटा अभियानमा त्यो पातमा खाना खाइरहनु भएको थियो होइन, तर टाई र टोपी चाहिँ छोड्नु भएको थिएन।
अच्छा अच्छा, होला। अब यो त्यही संस्कारकै कुरा हो। यो तपाईँले भन्न खोजिरहेको पनि संस्कारको कुरा। एउटा कम्युनिस्ट संस्कार के त, सर्वहारा श्रमजीवी पार्टीको नेताहरूको संस्कार कस्तो हुने, उनीहरूको कार्यशैली कस्तो हुने, उनीहरूको आचरण कस्तो हुने, उनीहरूको लुवाई खुवाई बसाई आदि इत्यादि कस्तो हुने, यो कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हामी विभिन्न कहिले सांसद बन्छौँ, कहिले कोही के अरे राजदूत बन्ला, कोही के अरे प्रधानमन्त्री बन्ला, कोही मन्त्री बन्ला, विभिन्न पोस्टमा गएर हामीले काम गर्नुपर्छ नै। त्यो पोस्टले माग गरेको सम्बन्धको मर्यादाहरू हामीले पालन गर्नुपर्छ नै। तर अब त्यहाँ पुग्ने नाममा चाहिँ बेगल खालका चाहिँ सुविधा सम्पन्न हुने ढङ्गले चाहिँ एउटा नयाँ अर्कै वर्गको चाहिँ ढाँचा काँचा कार्यशैली आचरण अपनाउन थालियो भने त कम्युनिस्ट पार्टी त्यहीँ विघटन भइगयो नि।
हो, त्यही तपाईँ एकचोटि सोच्नु त, एउटा तपाईँसँग 50 सालमा 48 सालमा सँगै काम गरेको एउटा कामरेड होइन त, तपाईँले देख्दा देख्दै तपाईँ कहिले प्रश्न गर्नुहुन्छ या तपाईँको मनलाई तपाईँ प्रश्न गर्नुहुन्छ, यसको यो गाडी कहाँबाट आयो, यसको यति ठाउँमा जग्गा कहाँबाट आयो, यसको यो ठाउँमा यत्रा घर कसरी बने, यसको घरको यत्रो कम्पाउन्ड कसरी बन्यो? अनि हामी जस्ता मान्छेले प्रश्न किन नसोध्ने? यो त लुटपाटकै अवस्था हो नि, होइन त?
एकदम एकदम एकदम। यो खालको जुन गलत कार्यशैलीले यो प्रकारले एउटा लेयर मान्छेहरूमा, नेताहरूको एउटा लेयरमा त्यो कुरा पुर्यायो। हेर्नुहोस्, त्यो पुर्यायो, त्यो विकृति र विसङ्गतिको चरम चुली नै हो। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले धक्का खायो। आम जनताले उसलाई विश्वास गर्न नसक्ने एउटा अवस्था त्यसले सिर्जना गर्यो। यो नै अहिलेको कम्युनिस्ट आन्दोलनको अग्रगतिको सबैभन्दा ठुलो बाधा हो। यो बाधा जबसम्म हामी पल्टाउँदैनौँ, जबसम्म उक्काएर फ्याँक्दैनौँ, तबसम्म नवीनताले ठाउँै पाउन सक्दैन।
तपाईँ कतिपटक सांसद हुनुभयो
म भएँ होला 5-6 पटक भएँ कि के हो।
होइन त? 48 सालदेखि पछिल्लो पटक 79 को निर्वाचन जित्नु भएन, पछिल्लो यो चुनाव उठ्दै उठ्नु भएन, होइन त? कतिपटक मन्त्री हुनुभयो?
म अन्तरिम कालमा भएँ, त्यस पछाडि 2 पटक मन्त्री भएँ, 1 पटक प्रधानमन्त्री।
प्रधानमन्त्री त 6 महिना जति हुनुभयो हो। प्रधानमन्त्री पनि हुनुभयो, 5 चोटि सांसद भइसक्नुभयो, 2 चोटि मन्त्री हुनुभयो। यति मन्त्री, प्रधानमन्त्री र सांसद हुँदा कति सम्पत्ति कमाइ हुँदो रहेछ?
मैले त्यो सम्पत्ति कमाउनेतिर मैले सोच्दै सोचिनँ। हेर्नुहोस्, मैले एकदम सामान्य त्यही भनेको त्यो मन्त्री हुँदाखेरि हामीले प्राप्त गर्ने जुन स्यालेरी हो, अनि कहिलेकाहीँ भत्ता हुन्छ, त्यो भत्ता हो, त्यति मात्रै हो हाम्रो आम्दानी है।
होइन, मैले सहज रूपमा घुस नखाइकन भने, घुस नखाइकन हेर्दा विदेश जाँदाको केही पैसा आउँछ,
त्यो आम्दानी भनेको अब देशको एकदम उच्चतम उसमा जस्तो अब माथिल्लो ठाउँमा बसेर खाने कर्मचारीको भन्दा धेरै ठुलो हुँदैन है, उस्तै उस्तै हो।
उस्तै उस्तै।
अरू त्यही अवस्थामा बसेका मान्छेले ठुल्ठुला बिल्डिङहरू बनाउन सक्दै सक्दैन हेर्नुहोस् है। तपाईँले भने जस्तो अघिका जुन सरसामान छन् नि, त्यो सामान जोड्न पनि सक्दैन उसले खालि। अब के
तपाईँलाई मैले सोधिरहेको छु है, यो एकदम संवेदनशील विषय हो।
हो
5 पटक सांसद होइन त?
हो
तपाईँकै भनाइमा मैले हिसाब गरेको छैन, 5 या 6। 2 पटक 2046 पछाडि पनि मन्त्री हुनुभयो, पछाडि एक पटक मन्त्री हुनुभयो र गणतन्त्र आइसकेपछि प्रधानमन्त्री। तपाईँ के भन्दै हुनुहुन्छ भने त्यो सांसद, मन्त्री र प्रधानमन्त्री भएर काठमाडौँमा घर बनाउने आलिसान, चार आनामा घर बन्ने कुरा त सामान्य मानौला, आलिसान घर
हो आफै जग्गा किनेर घर बनाउने कुराको चाहिँ म त्यति कल्पना गर्दिनँ, सम्भव छैन।
त्यो सम्भव छैन। तर तपाईँकै बिरादरीका, तपाईँका वरिपरिका कम्युनिस्ट पार्टीका नेताहरू हेर्नुहोस्, सबैको नभनौँ, कसैको श्रीमती राम्रो पदमा थिए, कसैको छोराछोरीले कमाउन थाले पछाडि उनीहरूले बनाए, उनीहरूलाई हामी केही नभनौँ, या कसैले गाउँको आफ्नो घरखेत बेचेर ल्याएर बनाए, त्यसलाई पनि केही नभनौँ। त्यो बाहेक तपाईँको मनले त भन्छ नि, उताबाट आइरहेछ भने ऊ आयो भ्रष्टाचारी, यसले नठग्या भए यत्रो घर बन्थ्यो भन्छ कि भन्दैन तपाईँको मनले?
जरुर। अब के छ भने पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र विशुद्धिहरू, विकारहरू, विकृतिहरू जम्मा हुन्छ, कुनै पनि पार्टीमा हुन्छन् है, कम्युनिस्ट पार्टीमा पनि हुन्छन्। ती विकार विकृतिहरूलाई शुद्ध गर्नको लागि कम्युनिस्ट पार्टीमा पटक पटक शुद्धिकरण अभियान चलाउने गरिन्छ, चलाउनु पर्छ। पछिल्लो कालमा यो खुल्ला भइसकेपछि यो कहिल्यै भएन, गरौँ भन्दा पनि भएन है, गरौँ भन्दा पनि भएन।
48 पछि भनौँ न,
तर हो त्यही नहुनुको कारणले विकार विकृतिहरू त्यहीँ जम्दै गयो, त्यहीँ फल्दै गयो, त्यहाँ फुल्दै गयो। आखिर यो विकृति र विसङ्गतिको एउटा चाहिँ झ्याङ बन्न पुग्यो, जुन झ्याङ बन्ने आज कम्युनिस्ट आन्दोलन यो हालतमा
पाप त धुरीबाट कराइहाल्यो नि।
करायो। एकदम सही कुरा हो।
तपाईँलाई त थाहा छ होला है, यी चाहिँ कम्तीमा पनि सही नियम कार्यान्वयन गर्ने भने यिनीहरू त जेलमै हुन्छन् भन्ने
अब म त नाम त कसैको पनि लिन्न होइन, तर साँचो कुरा यदि उसले भ्रष्टाचार गरेछ होइन, कुनै पनि पार्टीले त भ्रष्टाचारलाई बचाउनु हुँदैन।
होइन? तपाईँले अहिले भन्नुभयो नि, सोझो कमाइ हो भने चाहिँ कम्तीमा पनि काठमाडौँमा आफै जग्गा किनेर घर चाहिँ बन्दैन,
हो, गाह्रो छ, एकदम गाह्रो छ।
तीलाई त सिधा लिएर गएर
जस्तो अब मैले नै घर बनाएको कुरा तपाईँलाई भन्छु होइन,
हो। यो पनि सोध्लान् फेरि, झलनाथ खनाल घर चाहिँ कसरी बन्यो भन्लान्।
यदि हो, यदि मेरो घर चाहिँ त्यो जग्गा मैले चाहिँ त्यो पैतृक जग्गा भनौँ न, मेरो श्रीमतीको बुवा आमाले त्यो जग्गा नदिएको भए हामी त्यो घर बनाउन सक्ने नै थिएनौँ। यो अहिले घर जलाइदियो,
मलाई ससुरालीले जग्गा दिएको थियो भन्नु न।
हो ठिक छ। अब त्यो अहिले घर उनीहरूले सब जलाइदिए होइन, त्यो बनाउन सक्ने मसँग तागत छैन। अब मेरो श्रीमतीलाई त अपाङ्गै बनाइदिए होइन।
उहाँ त कलेजको टिचर हुनुहुन्थ्यो, उहाँको नियमित आम्दानी थियो र अलि सहज थियो।
हो होइन, 40 वर्ष उनको एउटा चाहिँ औपचारिक नियमित आम्दानी त थियो। उनको त बिहानदेखि बेलुकासम्म फुर्सद नै हुन्थ्यो। त्यो साइन्समा नै हो, उनको फिजिक्सको भएको हुनाले त्यो ट्युसनका ट्युसन म हामी दिक्क मान्थेन कहिलेकाहीँ थकित भएर है।
उहाँ त साइन्सको हो नि त, ट्युसन हुन्थ्यो। तर आज उहाँ अधिकांश चिज गर्न सक्नुहुन्न।
हो, अब अहिलेको अवस्थामा त उनलाई अपाङ्गै बनाइदिएपछि त सबै कुराहरू कसरी गर्ने? तैपनि म बडो आश्चर्यचकित छु राजेन्द्रजी, मेरो श्रीमती रविलक्ष्मी चित्रकारको मनोबल त्यत्रो ठुलो आघात पर्दाखेरि पनि त्यो मनोबलमा मैले कहीँ पनि निराशा देखिनँ कि मलाई त्यसमा चाहिँ गर्व छ, कहिल्यै निराशा देखिनँ।
तर तपाईँलाई एउटा ग्लानी पनि हुन्छ होला होइन, म नेता किन भएँ भनेर। तपाईँ नेता भएका कारण आज एउटा गुरुआमा, अझ संयोग म जुन क्याम्पसमा पढेको उहाँ त्यही क्याम्पसमा पढाउनुहुन्थ्यो, हाम्रो गुरुआमा चाहिँ आज जलेर त्यो हालतमा बस्नु भएको छ। काहीँ न काहीँ त तपाईँ कारक हो नि, तपाईँ जस्ता नेताहरू कारक हो नि।
अब अध्ययन त्यसरी पनि गर्न सकिन्छ।
होइन, काम गलत हो, जे गरियो गलत हो, तर केही न केही आक्रोशको कारक चाहिँ तपाईँहरू हो।
होइन, त्यो अवस्थामा उनी पुग्नु, उनका पछाडि एउटा चाहिँ पृष्ठभूमि तयार हुने कुरा त म जस्तो एउटा राजनीतिक मान्छेसँग उनको सम्बन्ध भएको कारणले पनि हो, त्यसमा केही उनै छैन। तर त्यो मैले फिलिङ गर्ने भन्दा पनि उनले फिलिङ गर्छन् कि गर्दैनन् भन्ने हो नि। त उनले त्यो कहिल्यै फिलिङ गरेका छैनन्। हेर्नुहोस्, उनी पनि यो समाजमा परिवर्तन हुनुपर्छ, रूपान्तरण हुनुपर्छ भनेर सँगसँगै एउटा सहयोद्धा नै हुनुहुने।
भनेको तपाईँले सांसद हुँदा काम मिलाइदिएर लिएको पैसा, मन्त्री हुँदा लिएको घुस, प्रधानमन्त्री हुँदा लिएको ब्रिफकेस उहाँलाई थाहा रहन्छ।
त्यस्तो तपाईँलाई थाहा छ? यो त अब त्यो त मलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छैन होइन।
मैले तपाईँ इन the sense भनेको प्रवृत्तिलाई भनेको
त्योभन्दा अरू कसैलाई त्यो थाहा छ भने उनीहरूलाई थाहा होस्। तर म चाहिँ राजनीतिमा लागेको नै राजेन्द्रजी, म घुस खानेछु, पैसा कमाउने छु, राजनीतिलाई म कमाउ धन्दा बनाउने छु भनेर होइन। राजनीतिलाई मैले चाहिँ सुरुदेखि नै यो त्याग र तपस्या, यो जनताको सेवा, राष्ट्रको सेवा हो भनेर मैले लागेको।
हुनुपर्ने त त्यही हो नि।
मैले लागेको राजनीतिमा लाग्दाखेरि नै त्यो हिसाबले लागेको। म त्यसको लागि मैले मेरो बुवा आमासँग मैले कहिले अंश मागिनँ। मैले बुवालाई के भने भन्दाखेरि मलाई अंश नदिनुहोस्, म अहिले भूमिगत छु, म कुन बेलामा कहाँ मारिन सक्छु मलाई त्यो पनि थाहा छैन, त्यस कारणले मलाई त्यो पैसा पनि चाहिँदैन, अंश पनि चाहिँदैन, अरू मेरो 6 भाइ दाजुभाइमध्ये 5 भाइलाई वितरण गरिदिनुहोस् भने उहाँले त्यही गर्नु।
तपाईँहरू इलाममा चाहिँ हुने खाने नै हुनुहुन्थ्यो,
इलाममा ठिकै हो, एउटा चाहिँ अब उच्च मध्यम किसान त्यो अवस्था थियो हाम्रो।
जग्गा जमिन हुने त हो नि।
अनि वास्तवमा बुवाले के गरिदिनु भयो भन्दाखेरि अब उसले यसो भन्छ, के गर्ने त, सबै भाइहरूलाई राखेर गरिसके यसो उसले भन्छ भने अहिले सब पाँचै उसलाई नै बाँडिदिनु नि त भनेपछि पाँचलाई बाँडिदिनु भयो। तर पछि के भयो, म 46 सालमा निस्केँ। निस्केपछि मेरा तल, मभन्दा तलका दुईवटा भाइहरू दाताराम खनाल र पोटनाथ खनाल है, उही दुईवटा भाइहरूले चाहिँ के भने मलाई भन्दाखेरि, होइन दाजु तपाईँ त यस्तो निरङ्सी भएर त भएन हुँदैन, हामीले जे अंश पाएका छौँ यो दुई भाइले त यो तिन भाइ तिन अंश लगाउँ, तपाईँ एक अंश लिनुहोस् भनेर भने। मलाई त्यो लिने पटक्कै मन छैन, तर उनीहरूले निकै कर गरेपछि मैले लिएँ। अब त्यो अंश चाहिँ म प्रधानमन्त्री भएको बेलामा 70 रोपनी मेरो पर्थ्यो माथि लेखकको जग्गा होइन, धेरै त्यहाँ उत्पादन सुत्पादन त्यति हुँदैन थियो, उही घाँस गर्ने
70 रोपनी छ भन्ने मात्रै हो त्यो।
गोठहरू राख्ने ठाउँ हो त्यो होइन। अनि त्यसमध्ये चाहिँ मैले यसो सोचेँ, अब इलाममा एउटा चाहिँ नि इन्स्टिट्युसन खास गरी यत्रो ठुलो सङ्ख्यामा बाहिर गइरहेछन् नेपाली जनता, यहीँ ट्रेनिङ दियो भनेदेखि त अलिक यहीँ नै बस्न पनि सक्ने स्थिति होला भन्ने हिसाबले सिटिभिटी बनाउने एउटा परिकल्पना गरेर अब त्यहाँ अन्त जग्गा खोजेको भएन, ल म आफ्नै जग्गा दिएर बनाउँछु भनेर त्यो 70 मध्ये 55 रोपनी जग्गा मैले सरकारलाई नै दान दिएँ है।
अब 15 रोपनी बाँकी रह्यो।
15 रोपनी बाँकी छ, त्यो यतिकै छ, अहिले बसिरहेको छ। म त्यहाँ कमसेकम एउटा झोपडी बनाउन सक्छु कि भन्ने आशा थियो। अब यो अहिलेको यो 24 गतेको घटना पछाडि मेरो त्यो आशा समाप्त भएको छ। अब त्यो बनाउन सक्ने अवस्था मलाई अहिले छैन। अरू कुनै खालको कुनै कसैले मलाई मद्दत गरेछ, सहयोग गरेछ भने विकल्प कुरा हो।
अब तपाईँहरूलाई खास धेरै सहयोग गर्दैनन् होला, किनभने हिजोको दिनमा हो व्यापारीहरूले, उद्योगीहरूले, बिचौलियाहरूले सहयोग गर्ने, अब तपाईँहरूसँग तागत छैन भनेपछि गर्दैनन्।
हो, अब यो तर कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ मान्छेहरू बडो गहिरो मानवता भएका मान्छेहरू पनि हुन सक्छन् कि भन्ने मलाई लागिरहेछ। अहिले म नाम लिन्न, को मान्छे हो भनेर पनि भन्दिनँ, तर एकजना साथी अस्ति मसँग आउनुभयो, एकजना मित्र आउनुभयो भनौँ न। उहाँले के भन्नुभयो भने तपाईँले घर किन नबनाएको भन्नु त, मेरो यो हालत छ, कसरी बनाउनु त, म त बनाउनु त तुरुन्तै चाहन्थेँ नि भने। म बनाइदिउँ, कसरी बनाइदिनुहुन्छ? मैले एउटा भर्खरै एउटा जमिन बेचेँ, त्यो जमिन बेचेको छु, मसँग केही करोड रुपियाँ छ, त्यसले मैले गरौँ भन्नु। मलाई गर्नुहोस् भन्न पनि बडा गाह्रो है, कसरी भन्ने?
म व्यापारी हो?
होइन, व्यापारी पनि होइन, अलिअलि त्यो जग्गाको कारोबार गर्ने मित्र हो। अनि उहाँले मैले भने अब ठिक छ, पहिला यो घर यत्तिकै बनाउन सकिन्छ कि सकिँदैन, एकचोटि म यो स्ट्रक्चरल इन्जिनियरलाई हेर्न लगाउँछु, बनाउन सकिने रहेछ भने तपाईँलाई म सूचना गर्छु भने। त्यति भनेको छु मैले है।
भनेको एउटा यत्रो लामो समय राजनीतिमा रहेको मान्छे, किनभने अहिले त तपाईँहरूलाई हेरेर मान्छेहरूले एउटा साझा मत बनाएका छन् होइन, यो पुराना राजनीतिक दलका नेता जो 48 सालदेखि राजनीति गर्दै आएका छन्, यिनीहरू ठग हुन्, यिनीहरू भ्रष्ट हुन्, यिनीहरू अहिले अरबपति भए, यिनले अकुत सम्पत्ति कमाए भनिरहेका छन्। तर एउटा पूर्व प्रधानमन्त्री के भनिरहनु भएको छ भने मेरो जलेको घर पुनर्निर्माण गर्ने पैसा पनि मसँग छैन। सत्य यही हो?
सत्य यही हो। र यो त्यो हिजोका उराल धुरालमा अगाडि आएका युवाहरू जुन थिए होइन, अब उनीहरूलाई कसैलाई गुन्डा भन्लान्, आवारा भन्लान्, विध्वंसकारी भन्लान् होइन, तर मान्छे त नेपाली नै हुन् र तिनीहरू धेरैजसो युवा नै थिए। त उनीहरूले आएर मेरो घर पनि जलाए। जलाउँदाखेरि यो भयङ्कर ठुलो भ्रष्टाचारी होला होइन, यसले अरबौँ सम्पत्ति कमाएको होला भनेरै जलाएका होलान् होइन, त्यस्तो लाग्छ मलाई। तर अहिले तिनै जलाउनेहरूले यो वास्तविकता थाहा पाउँदाखेरि सम्भवतः उनीहरू भित्रभित्रै आफै जल्दैछन् होला, उनीहरूको मन जल्दै होला।
र उनीहरूले लगाएको आगोमा एकजना कुनै पनि हिसाबबाट निर्दोष एउटा गुरुआमा यसरी जल्नुभयो, आज मृत्युबाट बाँचेर आउनुभयो
हो नि। बाल बाल मात्रै बचाउन सकियो कि बाल बाल मात्रै। म त्यो घटनालाई त अहिले पनि सम्झन सक्दिनँ हेर्नुहोस्। तर मान्छेमा कहिलेकाहीँ कस्तो एउटा राक्षसी मनोवृत्तिसम्म विकास गरेर आउँदो रहेछ आम मान्छेहरूमै, एउटा मासमै बडो छक्क परेको छु म।
होइन, अहिले पनि त्यो हो, तपाईँले भनेको सामाजिक चेतना, एक प्रकारको समवेदना, एक प्रकारको मानवीय संवेदना, करुणा, यो चाहिँ यसमा म फेरि भन्छु, तपाईँहरूले इन the sense हिजोका राजनीतिक दलका नेताहरूले तपाईँले गरेको पनि धेरै छ।
त्यही मास लिड गरेर आयौँ हामी।
तपाईँहरू हिजो तपाईँले भन्नुभएको थियो नि है कस्तो शब्द होइन, मैले बुवालाई भने म कति बेला मारिन्छु थाहा छैन, अनि मलाई किन अंश चाहियो र भनेको मैले भनेर, त्यो सबै काल काटेर आएको। तर यो 30 वर्षमा एउटा यस्तो भाष्य बनेछ तपाईँहरूमाथि, यी चोर हुन्, यी फटा हुन्, यी डाँका हुन्, यिनको अनुहार हेर्न नपरोस् होइन। तपाईँहरूको घर जल्दा पनि ताली बजाउने, तपाईँहरूका आफन्त पोलिँदा पनि मान्छेले दया नदेखाउने, एउटा पूर्व प्रधानमन्त्री कुटिँदै गर्दा, एउटा मन्त्री रगत पक्ष हुँदा कुकुरसँग तुलना गर्दा पनि मान्छेले दया भाव र करुणा नदेखाउने समाज यस्तो बनेछ।
नो यताउता, ओन्ली रोसेटा। पुतली सडक, Kathmandu. Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Supported by Majesty Oil. Available in stores soon.
यही समाजमा जन्मिया हो नि त बुद्ध है, करुणाको खानी मानिन्छ है। संसारमा नै एउटा चाहिँ बुद्धत्व, बुद्धवाद भन्ने कुरा चाहिँ यति महान दर्शन छ यो नेपालले।
तपाईँले त पछिल्लोचोटि त एकदम धेरै पढ्नुभयो नि,
नेपालबाट हो, मैले बुद्धिज्ममै डिग्री गरेँ। त त्यस्तो खालको त्यही बुद्धवाद अथवा बुद्ध दर्शन जन्मिएको कारणले पनि सायद हामी 126 जातिका जनता यो सानो सानो भूभागमा मिलेर बसेका छौँ।
एक ठाउँमा मिलेर बसेका छौँ।
सह अस्तित्वको सिद्धान्त है, जो बुद्धले विकास गर्नुभएको सिद्धान्त हो। तर त्यो सहअस्तित्वको सिद्धान्तमा त्यो जगमा उभिएको यो समाजका आजका युवाहरूको हालत कस्तो बेहालत छ। उनीहरूमा खोइ हामीले अथवा यो जेनेरेसनले, यो सरकारले खोइ हाम्रो शिक्षा स्वास्थ्यमा रूपान्तरण गर्न सक्यो। शिक्षाको यसमा ठुलो भूमिका छ नि।
अनि त्यो त तपाईँहरूले नगरेको।
हो।
अहिलेको युवा त बल्ल गर्ने ठाउँ पुगेको छ, अहिलेको दल त बल्ल गर्ने ठाउँ पुगेको छ, उसलाई 5 वर्षपछि सोधौँला। यो 35 वर्षमा तपाईँहरूले नगरेको नि, यो आजको नरसंहार, आजको यो राज्यको चाहिँ सम्पूर्ण चाहिँ सम्पत्तिहरू दोहन हुने अवस्थामा, खरानी हुने अवस्था आउनुमा त कारण तपाईँहरू नि। तपाईँहरू कहिले स्वीकार गर्नुहुन्न, कहिले माफी माग्नुहुन्न, कहिले रियलाइजेसन गर्नुहुन्न, किन हो?
हो, यो अब जो वास्तवमै त्यो पार्टीहरूलाई लिड गरेर आएका नेताहरू हुन् नि, उनीहरूले यो माफी माग्नै पर्छ। हेर्नुहोस्, किनभने अब अर्को जसले गल्ती गरेको छ उसले माफी मागेर केही अर्थ छैन होइन, तर उनीहरूले माफी माग्नुपर्छ। किनभने 46 सालको परिवर्तन भयो, आर्थिक क्षेत्रमा केही पनि भएन। 62-63को यत्रो क्रान्ति भयो नै भन्यौँ हामीले, हो पनि क्रान्ति है। अब संविधान सभा नै आयोजना भयो, संविधान सभाबाट संविधान बनायौँ हामीले, हामी नेपाली जनता यो घोषणा गर्छौँ भनेर यो संविधान बनाएको छ होइन, पहिलो वाक्य नै त्यही छ।
संविधान लेख्यो।
त्यस्तो एकातिर उपलब्धि छ, तर राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा शून्य है। उही पहिलाकै घाँस बाँस कपासको समस्या, उही पहिलाकै अब शिक्षा स्वास्थ्यको समस्या, रोजगारीको समस्या, भ्रष्टाचार उस्तै व्यापक। हिजो पञ्चायतमा भ्रष्टाचार थिएन, अब यो 35 वर्ष 35 वर्ष भन्ने छ, त्योभन्दा अगाडिको भ्रष्टाचारको कथा खोइ होइन, झन् भयावह भ्रष्टाचार थियो नि। हामीले त त्यो 46 सालको आन्दोलनको एउटा मेजर मागै भ्रष्टाचार विरोधी थियो,
तर भइदियो के, त्यो 30 वर्षको भ्रष्टाचार छानबिन गरेर कारवाही गर्नुपर्नेमा तिनले गर्न हुने, हामीले किन गर्न नहुने?
अरूले सुरु गरे, नयाँले सुरु गरे, त त्यो खालको स्थिति रह्यो। त्यसले गर्दाखेरि पनि देश वास्तवमा एउटा सही गन्तव्यतिर जानै सकेन, रूपान्तरतर्फ जान सकेन। यो संविधान लेख्दाखेरि हामीले प्रष्ट लेखेका छौँ भने हामी समाजवाद उन्मुख हुन्छौँ।
हो,
यो संविधानको भाग 4 धेरै महत्त्वपूर्ण भाग 4 छ। हेर्नुहोस्, कुनै यो विश्वका संविधानहरूमा यस्तो कन्टेन्ट भएको भाग देखिँदैन, तर नेपालको संविधानमा त्यो हामीले लेख्यौँ। बडो उद्देश्यमूलक ढङ्गले लेखेको। यहाँ जुनसुकै पार्टी भोलि सत्तामा आओस्, तर यो निर्देशक सिद्धान्त पालन गरेर जाने स्थिति बन्यो भने देश कमसेकम अगाडि बढ्छ भन्ने आशयका साथमा त्यो धारा त्यो भाग बनाइएको हो। त्यो भाग 4 को कुनै पनि कुरा लागू भएको छैन।
त्यो लागु चाहिँ नियत भए त्यस्तो भएर नभएको कि नियति चाहिँ यस्तो भएको?
यसमा त नियत जोड्नुपर्छ।
नियत नै खराब हो होइन?
हो, नियत जोड्नुपर्छ, किनभने अब परिस्थितिले कामै गर्न नदिएको कुनै घटनाक्रमले भए एउटा कुरा हो होइन, त्यस्तो त केही पनि छैन। अब बकाइदा चाहिँ 2/3 बहुमत छ माथि, अब राष्ट्रिय सभा पनि आफ्नै छ, तल प्रदेशहरूमा पनि पुरै बहुमत छ, तल पालिकामा पनि आफ्नै छ।
आफ्नै छ
पार्टी एउटा माथिदेखि तलसम्म पिरामिडिकल आकार भएको लाखौँ सदस्य भएको पार्टी छ है, तर गर्दैन।
तर गर्दैन।
भनेपछि अब त्यहाँभन्दा अरू के चाहिन्छ र गर्ने त जनताको हितमा? यहाँभन्दा अर्को अकर्मण्यता, दिशाहीनता, एउटा बेवास्ता र चाहिँ नि
तपाईँले एउटा शब्द काहीँ मलाई लाग्छ विनोद ढुङ्गेलसँगको अन्तर्वार्तामा जस्तो लाग्छ, मैले काहीँ हेरेको थिएँ, तपाईँले बहुदलीय जनवाद भन्ने चिज नै मदन भण्डारीले नै बुझेका थिएनन् र जे नीति एमाले बोकेर हिँड्यो त्यो पनि कमजोरी थियो आज देश रूपान्तरण नहुनुमा भन्नुभएको थियो काहीँ, हो?
त्यो त पक्कै हो। के हो भने नेकपा एमाले हामी नयाँ जनवादी क्रान्तिको प्रक्रियामा थियौँ त्यति बेला, र नयाँ जनवाद हाम्रो कार्यक्रम थियो।
अहिले यही अस्ति यो 75औं जन्मदिनको दिन एउटा मदन भण्डारीको लेख, त्यति बेलाको कार्यक्रमको लेख अहिले छापिएको छ कि, त्यो कस्तो राम्रो लेख छ हेर्नुहोस्। त्यो हो वास्तविक रूपमा हामीले अपनाएको कार्यक्रम चाहिँ त्यो हो। मदन कमरेडको कार्यक्रम, मौलिक कार्यक्रम चाहिँ त्यो हो। तर अब पाँचौँ महाधिवेशन जाँदाखेरि जनताको बहुदलीय जनवाद भनियो। त्यो भनेको के हो भने संसदीय लोकतन्त्रलाई नयाँ जनवाद अथवा जसलाई हामीले नयाँ लोकतन्त्र भनिनु भयो, त्योसँग ठ्याक्क मिसाइयो, त्यति मात्रै हो, अरू केही होइन त्यसमा। तर त्यो मिसाएपछि के भइदियो भन्दा संसदीय लोकतन्त्र चाहिँ राजनीतिक मुख भइदियो होइन। अनि नयाँ जनवादको जुन क्रान्तिकारिता थियो त्यो क्रान्तिकारी चाहिँ त्यसले मठुरिदियो हेर्नुहोस्। त्यसले गर्दाखेरि क्रान्तिकारिता समाप्त भयो अनि पुँजीवादी जनवाद बन्न पुग्यो हेर्नुहोस्।
क्रान्तिकारिता हटेर गयो, दलालकारिता आयो।
त्यो हिसाबले हामीले नयाँ जनवादी क्रान्तिकै कालखण्डमा पनि एउटा भड्काउ जस्तो अवस्था आएको थियो होइन। यद्यपि अब त्यसबारेमा मैले मदन कमरेडसँग म त्यो उहाँको हत्या हुनुभन्दा अगाडि म अमेरिका गएको थिएँ भ्रमणमा। अन्तिम दिन मैले जे कुराकानी गरेँ अब त्यो कुनै दिन लेखौँ भन्नेमा छु, आज यो उसमा भनेर केही अर्थ छैन। उहाँ चाहिँ एउटा लचिलो र अलि सैद्धान्तिक रूपले सोच्ने, अलि स्तरीय ढङ्गले सोच्ने नेता पनि हो कि। यदि यो त्यसपछि 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ भन्यौँ नि, त्यो उहाँले अगाडि सारेको कार्यक्रम त त्यो जनवादी क्रान्तिको कार्यक्रम मात्रै हो, अरू के पनि होइन।
ओके,
अनि अब त्यसपछिको अवधिमा अब त देश त समाजवादी क्रान्ति र रूपान्तरणको दिशातर्फ जानु पर्थ्यो है। तर नेताहरूले के गर्न थाले भन्दा त्यही जब जब बोकेर अनि यही हो
गायत्री मन्त्र भनेको छ भनेको छ।
नेपाली क्रान्तिको मौलिक सिद्धान्त यही हो भनेको छ, मदनको सारा योगदान नै यही हो भनेको छ। मदनको त्यति हो योगदान होइन हेर्नुहोस्, मदनको एउटा सानो अंश मात्रै हो। मदनले सिङ्गो जीवनमा उहाँ लगातार एउटा देशभक्त हो, देशभक्तिको निम्ति लड्नुभयो, सामन्तवाद साम्राज्यवादका विरुद्ध लगातार लड्नुभयो, जिन्दगीभरि नै लड्नुभयो उहाँ। अनि अब यो निरङ्कुशता आदि इत्यादिका विरुद्ध उहाँ निरन्तर लड्नुभयो, जनताको हक अधिकारको निम्ति लड्नुभयो, कम्युनिस्ट पार्टीका वैचारिक राजनीतिक सैद्धान्तिक अनेकन क्षेत्रमा उहाँले योगदान दिनुभएको छ। त्यो अस्ति प्रकाशित भएको कार्यक्रम कस्तो राम्रो कार्यक्रम छ होइन, त्यस्तो खालको योगदान दिन सक्ने नेता हो उहाँ है। देशभक्तिको निम्ति भन्नुहुन्छ भने त्यत्तिको देशभक्त नेता कमै मात्रै हुन्छन् हेर्नुहोस्।
तपाईँले अर्को एउटा पनि भन्नुभएको छ सार्वजनिक रूपमै, उहाँको यो अडानकै बिचमा दासढुङ्गामा उहाँको हत्या गरियो षड्यन्त्रपूर्वक। एमालेका नेताहरूलाई दासढुङ्गा षड्यन्त्रपूर्वक हत्या हो भन्ने नैतिक अधिकार छ?
बडा यो पेचिलो प्रश्न हो।
तपाईँ प्रधानमन्त्री भइसक्नुभयो,
म त्यही मुभमेन्टमा छु, त्यस कारणले यो जवाब दिनु बडा गाह्रो हुन्छ होइन।
किनभने तपाईँ सम्झिनु न, मदन भण्डारीको निधन पछाडि भएको चुनावमा एमाले सरकार बनाएको छ 9 महिना।
तर
त्यस पछाडिको तपाईँले हेर्नुभयो भने अहिले जीवितकै कुरा गर्नु भने कम्युनिस्ट पार्टीका नेताको कुरा गर्नु भने 5, तात्कालीन एमालेको कुरा गर्नु भने 3 त प्रधानमन्त्री छन्। तपाईँ मदन भण्डारीकै धर्मपत्नी दुईचोटि यो मुलुकको राष्ट्रपति फर्स्ट सिटिजन हुनुभएको छ। आफ्ना पालामा बाजा बजाएर बस्ने अनि भाषण गर्ने बेलामा यो षड्यन्त्रपूर्वक हत्या हो भनेर जनतालाई झुटो बोल्ने।
यो विसङ्गतिपूर्ण कुराहरू भएको छ। हामीले वास्तवमा त्यति बेला मदन कमरेडको हत्या हुँदा एकदमै स्पष्ट, कसैले पनि भ्रम पार्नै नसक्ने, ठग्नै नसक्ने एउटा रियल पात्र कसरी मदन कमरेडको हत्या भएको थियो, जीवराज दासको हत्या भएको थियो भन्ने प्रमाण त अमर लामा थिए त।
चालक
उनी ड्राइभ गरिरहेछन् अनि के अरे मुगलिनबाट चाहिँ भित्ता भित्तामा हिँड्ने गाडी लिएर गइरहेछन्। त्यहाँ त छेउमा त कुनै गाडी हिँड्दैन नि त, उताबाट आउने मात्रै छेउबाट आउँछन्, यताबाट जाने त भित्ताबाट जान्छ,
हो, मुगलिनबाट नारायणगढ भित्तापट्टिबाट जान्छ, नारायणगढबाट मुगलिन छेउपट्टिबाट आउँछ।
हो छेउपट्टिबाट आउँछ। अनि यो भित्ताबाट हिँडिरहेको जीप चाहिँ कसरी उडेर त्यो नारायणीमा खस्छ, कुनै कल्पनै गर्न सक्दैन कसैले पनि। संसारको कुनै विशेषज्ञ आएर हेऱ्यो भने पनि त्यो अकल्पनीय कुरा हो भन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ उहाँको लगेर चाहिँ हत्या गरिएको छ भनेपछि अमर लामा त एदेखि जेडसम्म थाहा थियो नि त। त्यति बेला उसलाई समातेर किन म यो सारा चिजहरूको चाहिँ यथार्थता वकालत गर्न वाक्न लगाउन किन नसकेको? त्यो नेतृत्वको कमजोरी होइन, त्यो त्यति बेलाको सरकारको कमजोरी होइन।
पछाडि त उनी लखेटी लखेटी मारिए।
मारिए, अब किन मारिए त्यो अर्कै रहस्य छ फेरि होइन। त्यसो हुनाले त्यो बेलामा भयङ्कर ठुलो
एमालेका नेताहरूलाई के मदन भण्डारीको दुर्घटना हो, कि मदन भण्डारीको दुर्घटना हो कि एमालेका नेताहरूलाई यो हत्या प्रकरण थाहा छ भन्छन्?
दुर्घटना त हुँदै होइन। म त त्यति बेला अमेरिकाको टेक्सासमा थिएँ। हामी एउटा संसदीय टिम लिएर त्यो अमेरिकामा थियौँ। त्यो खास गरिकन त्यो सीमा नदीहरूलाई कसरी हेरिँदो रहेछ अमेरिका मेक्सिको बिचमा भनेर त्यो हेर्न भनेर गएका थियौँ। हामी प्रकाश चन्द्र लोहनी अनि चिनकाजी श्रेष्ठ, बलबहादुर केसी अनि हाम्रो हिरेनलाल श्रेष्ठ, म थियौँ त्यहाँ होइन। हामी दिउँसोभरि त्यो हेरेर आयौँ। बेलुकी हामीले के भन्यो भने बिहान बिहान अब सबैले चाहिँ अब देशभित्रको के समाचार आउँछ के हुन्छ त्यसबारेमा चाहिँ यसो उ गरौँ है भनेर त्यही दिन पालो लोहनीजीको थियो।
त्यति बेला फेरि इन्टरनेट पनि थिएन नि त नेपालमा।
थिएन। अनि अब त्यहाँ त टेलिफोन नै गर्नु पर्थ्यो, एक एकजनालाई हामीले पालो बाँडेका थियौँ। भोलि बिहानै लोहनीजीले फोन गर्नुभयो, औ झलनाथजी के अरे नेपालमा एउटा बडो ठुलो एक्सिडेन्ट भएछ भने के भयो भनेको मदन भण्डारी र मोदनाथ आश्रितको चाहिँ त्यो खोलामा खसेर नारायणीमा खसेर दुर्घटना भयो अरे भनेर भन्नुभयो।
जीवराज आश्रित, ए उहाँले मोहननाथ प्रसिद्ध भन्ने बुझ्नु भएछ।
होइन, उहाँको सानो छोरीले फोन गरेर भनेको उहाँलाई है, सानो छोरी घरमा रहेछन्, यस्तो यस्तो हल्ला छ बुवा भनेर चाहिँ उनले छोरीले भनिन्।
ओके,
त्यो कुरो उहाँलाई हामीलाई सुनाउनु भयो। भरे जीवराज आश्रित हुनुहुँदो रहेछ। अनि त्यो खबर पाउने बित्तिकै मैले त्यहाँबाट फोन गरेँ, माधव कमरेडलाई फोन गरेँ, माधव कमरेडको लागेन, इन्गेज बढी भयो। मैले मनमोहन कमरेडलाई फोन गरेँ।
त्यति बेलाको पार्टी अध्यक्ष
त्यति बेला पार्टी उहाँसँग ठ्याक्क लाग्यो, हो यो अहिले यस्तो यस्तो भइरहेछ, ठुलो हल्ला चलिरहेछ, म चाहिँ हेलिकप्टर लिएर अहिले त्यतातिर त्यो घटनास्थलमा चाहिँ जाँदैछु भनेर भन्नुभयो। अनि हामी बुझेर आउँछौँ, भरे बेलुकी तपाईँ फोन गर्नुहोस् न भनेर भन्नुभयो। तर हो घटना चाहिँ हो, मदन कमरेड र जीवराज आश्रितको चाहिँ त्यसरी चाहिँ नि निधन भयो भन्ने आएको छ, जीप दुर्घटना भनेको छ, अब के हो त्यो बुझ्न बाँकी छ भन्नुभयो उहाँले है। अनि त्यसपछि हामी बसेर कुराकानी गऱ्यौँ। पछाडि यसरी यहाँबाट पोखराबाट आएको गाडी मुगलिनबाट चाहिँ नि चितवनतिर जाँदै गर्दाखेरि नारायणीमा चाहिँ खसेर यस्तो भयो भन्ने कुरो हाम्रो त्यो सांसदको जुन टोली थियो कसैले पत्याउनु, त्यो कसरी हुन्छ त्यस्तो सम्भव?
भित्तोमा पो ठोकिनु पर्छ,
भित्तामा केही भएको भए बेगल कुरा हो, भित्ता उडेर पनि गाडी तल जान्छ। अझ हाम्रो लोहनी त अब गाडी आफै हाँक्ने चढ्ने मान्छे पनि पर्नुभयो, यो त बिल्कुल असम्भव हो, यो षड्यन्त्र हो भन्ने सबैको त्यो धारणा रहिहाल्यो। रहेपछि एकैछिनमा त्यो हाम्रो सिआइएको उसले चाहिँ मलाई फोन गरे, यस्तो यस्तो खालको दुर्घटना भयो नेपालमा, अनि if you want to go back then we are ready to arrange for you भने। Yes, I want to go back now भने मैले त्यो सबै यात्रा स्थगित गरेर म तुरुन्तै फर्केँ त्यहाँबाट। त्यसरी म आउँदाखेरि मैले त उहाँको चाहिँ लास पुतली सडकमा भेटेँ,
उहाँको त फेरि लास पनि पछि भेटिया गुञ्जनगरमा।
पछि भेटेँ।
तर त्यसपछि एमाले केपी ओलीको नेतृत्वमा आयोग पनि बनाएको छ, पद्मरत्न तुलाधरको नेतृत्वमा आयोग बनाएको छ, सरकारले पनि आयोग बनाएको थियो। कुनै आयोगको प्रतिवेदन कार्यान्वयन भएन र तपाईँहरू अहिलेसम्म त्यो बिन बजाउन पनि छोड्नु भएन क्या,
भएन। अनि यसरी हेर्दाखेरि त्यो के अरे दुर्घटना होइन हत्या हो भन्ने कुरो त पहिलो कुरा के देखिन्छ भन्दाखेरि त्यो अब भित्तातिर गएको गाडी कसरी खस्यो नम्बर एक। नम्बर दुईमा त्यो गाडी चाहिँ तल खस्दाखेरि पनि त्यो लक नै रहेछ है। त्यो लक गाडीभित्र जीवराज आश्रितको चाहिँ लासभित्र छ, उहाँको खक्ला खोक्लुक भएको लास छ, त्यो माथिबाट खसाइएको भन्ने प्रश्न छ। मदन कमरेडको लास त्यहाँ छैन, मदन केही किलोमिटर तल बगरमा भेटियो उहाँको लास है।
गाडीभित्रै छैन,
अनि यो त्यहीँ भित्रैसँगै खसाएको होइन भन्ने कुरो त्यसले प्रमाणित गर्छ। अनि उहाँको लास फेला परिसकेपछि उहाँको लासलाई पोस्टमार्टम गरियो। पोस्टमार्टम गर्दाखेरिको रिपोर्टले के भन्छ भन्दा फोक्सो ड्राई छ है, हो पानीभित्र डुबेको छैन।
पानीभित्र डुबेको छैन,
त्यहाँभित्र यदि त्यसरी खसाएर चाहिँ मारेको थियो भने पनि त्यो त पानीमा के अरे फोक्सोमा त भरि भएको हुन्थ्यो होइन, भन्नु पर्यो, त्यो पनि छैन।
पानी पिउनु पर्थ्यो।
अनि अर्को हाम्रो एकजना डक्टरले दिएको इन्टरभ्यूलाई मैले हेर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि उहाँको चाहिँ त्यो भिसेरा पनि जाँच गरिएछ होइन, इन्टरनेसनल कुनै ठाउँमा लगेर त्यो ल्याबबाट चाहिँ आएको रिपोर्टले पनि के भन्छ अरे भन्दाखेरि त्यो भिसेरामा विषाक्त चिज केही छ भन्ने रिपोर्ट रहेछ।
भनेपछि यी सबै घटनाक्रमले यो रहस्यमय ढङ्गले गरिएको हत्या हो भनेको।
यो रहस्यमय हो भन्नेले यो उहाँको निधन भएकै अब 23 वर्ष, 33 वर्ष भयो होइन?
हो, 33 वर्ष
33 वर्षमा किन कारवाही नगरे? अहिलेसम्म यो राजनीतिको रोटी सेक्ने चाहिँ औजार चाहिँ किन बनाइरह?
त्यही अनौठो छ। हाम्रो देशमा भन्नुहोस् न, एकपछि अर्को हत्याकाण्डहरू भएका छन्।
होइन, तपाईँ पार्टी अध्यक्ष हुँदा किन अग्रसरता लिनु भएन? तपाईँ प्रधानमन्त्री हुँदा किन अग्रसरता लिनु भएन? प्रश्न त तपाईँतर्फ पनि तेर्सिन्छ नि।
ठिक छ, अब त्यो मैले त म पार्टीले मात्रै त्यो गर्न सक्दैन थियो होइन, अगाडिकै सारा रिपोर्टहरू इत्यादिहरू हाम्रो सामु छँदै थिए। अनि अब मैले सोच्न चाहिँ त्यो म प्रधानमन्त्री भएको बेलामा यो काण्ड अनि दरबार हत्याकाण्ड यी कुराहरूको बारेमा जाँचबुझ गर्नुपर्छ भन्ने मेरोमा थियो। त मलाई त त्यो कामै गर्न दिएनन् कि, मलाई आफ्नै पार्टीले दिएन त्यति बेला। यो जुन नेताहरू छन् उनीहरूले जसरी पनि त्यो झार्ने ढङ्गले चाहिँ नि काम गर्ने। अब प्रचण्डले हुन्छ भनेर प्रधानमन्त्री हामीले संयुक्त बनायौँ, तर उहाँ नै त्यो बनाएको भोलिपल्ट हो कि पर्सिपल्टदेखि उहाँ पनि अर्कोतिर लाग्नुभयो है। त त्यो कारणले गर्दा त्यो मैले चाहिँ त्यो सहज ढङ्गले 2 महिना 3 महिना पनि काम गर्न पाइनँ कि।
अहिले चाहिँ तपाईँहरू विद्या भण्डारीको नेतृत्वमा एउटै कम्युनिस्ट पार्टी बनाउन लाग्या हो।
होइन, त्यो त मलाई केही थाहा छैन। अब उहाँले त्यस्तो भूमिका खेल्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि मलाई थाहा छैन। उहाँले त्यो चाहना राखेको हो कि होइन त्यो पनि मलाई थाहा छैन।
तपाईँहरूसँग साझा मान्छे छ त। तपाईँलाई अहिले नै प्रचण्डलाई संयोजक, माधव नेपाललाई नेता मान्न गाह्रो भएको छ। तपाईँलाई अहिले नै नेपाली कम्युनिस्ट पार्टीको नेता भन्दा तपाईँलाई चसक्क हुन्छ होइन? केपी ओली र तपाईँहरू एकै ठाउँमा बस्ने कुरा त सासै गनाउँछ। अनि कोही साझा व्यक्ति नभइकन तपाईँहरूले भनेको कार्यगत एकता या दल एकता हुन सक्छ त?
यस्तो होइन, दलको एकता, पार्टीको एकता भनेको चाहिँ एउटा सही आजको आवश्यकता अनुकूलको कार्यदिशा, नीति, सिद्धान्त होइन, कार्यक्रम आदि इत्यादिको विकास नगरिकन हुँदैन। कम्युनिस्ट पार्टी भनेकै वास्तवमा त्यो नेता प्रधान होइन, नीति प्रधान सङ्गठन हो। हामीले नीति प्रधानतालाई कसरी व्यवहारमा लागू गर्ने पर्ने थियो भन्ने कुरालाई सुरुदेखि त्यो मेथडलाई राम्ररी आत्मसात गर्ने कामै भएन। जहिले पनि एउटा नेताले एउटा ग्रुप बनायो भने आफूलाई ब्रह्मज्ञानी ठानिहाल्ने होइन, अनि अरू कसैलाई पनि मतलबै नराख्ने, सेयरिङ गर्न चाहँदै नचाहने, त्यो प्रकारको अवस्था जुन विकास गरेर गयो त्यो अत्यन्तै गलत चिन्तन हो।
हो,
अब अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्नुको लागि त्यो समय लाग्छ। हेर्नुहोस्, अहिले तत्काल कसैले चाहेर पनि त्यो बन्न सक्दैन। तर अहिले चाहेको कुरा भनेको र अत्यावश्यक कुरा भनेको चाहिँ कार्यगत एकता मात्रै हो।
तर तपाईँ चाहिँ यसरी प्रस्तुत गरिरहनु भएको थियो र ताली पनि बजिरहेको थियो होइन? हाम्रो पार्टीले जितेको 17 सिट, एमाले जितेको 25 सिट र हामी दुईटा एकै ठाउँमा भएको भए त्यो मत एकै ठाउँ तपाईँलाई लाग्यो होला एकै ठाउँमा आउँछ र हामी अर्को 32 जित्थ्यौँ र हामीसँग 74 हुन्थ्यो। झलनाथ खनाल जस्तो राजनीतिक प्राणीले यति कच्चा विश्लेषण गर्न सक्छ?
होइन, यो कच्चा होइन। यदि त्यो ढङ्गले एकता गरेको भए त्यो एकताले 74 होइन, त्यसले मल्टिप्लाई पनि गर्न सक्थ्यो। नेपाली समाज, नेपाली होइन नेपाली समाजको साइकोलोजी हामीले बुझ्नुपर्छ कि हाम्रो साइकोलोजी नबुझ्ने नेताहरू जहिले पनि अकाशे खोर्सानी भएर चल्छन् होइन।
यो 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 पटकको चुनावमा झलनाथजी त्यस्तो अवस्था थिएन। हो,
त्यो अकाशे खोर्सानी हुनेहरूले यो साइकोलोजी बुझ्दैनन्। मैले त्यो अस्ति त्यो नारा लगाएँ नि, वाम एकता जिन्दाबाद हुँदा तिनवटा नारा है, त्यो नारालाई अहिले को पत्रिकाहरूले मलाई भन्दै हुनुहुन्थ्यो, त्यो नारा हिजो कि कहिले चाहिँ 15 लाख पुग्यो अरे होइन, त्यसको पक्षमा नि हो भ्युजहरू।
भ्युज
अनि त्यसले मात्रै पनि के देखाउँछ भने आम कार्यकर्ता त अहिले एकताको पक्षमा छन्।
कार्यकर्ता एकताको पक्षमा छन्।
हो,
तर मैले तपाईँले भनेकै चिजको कमेन्ट पनि हेरेको छु। त्यो कमेन्टमा उनीहरू के भन्छन् भने कम्तीमा पनि यी बुढो गोरुले जोत्न सक्दैनन्, यी बुढो गोरुले जोत्न सक्दैनन् र यिनीहरू मिल्नु भनेको त थप फेरि पनि समयको बर्बादी हो। पहिलो कुरा चाहिँ यिनलाई नाति नातिना खेलाउन पठाउँ, नाति नातिना छैनन् भने वृद्धाश्रम पठाउँ।
त्यो उनीहरूले होइन त्यस्तो भन्ने कुरा अब त्यो हिजोदेखिका अनेक विकार विकृतिहरूको खेल देखेर उनीहरूमा आएको चरम नकारात्मकताको अभिव्यक्ति हो त्यो होइन। तर यथार्थमा कार्यकर्ताले जसले बुझेका छन् नि, जसले कम्युनिस्ट पार्टी बुझ्छन्, यो पुनर्गठनको आवश्यकता बुझ्छन्, ती बुझ्ने मान्छेहरूले त्यसो भनेका छैनन्। उनीहरूले चाहिँ नि हो अहिले कमसेकम कार्यगत एकता गर्दै जाने र अनि यी भित्रबाट सही कार्यदिशा, नीति, सिद्धान्तको विकास गर्ने काम चाहिँ कार्यकर्ताहरूको पहलमा अगाडि बढाएर अनि पार्टी एकता गर्नुपर्छ।
कार्यगत एकता चाहिँ के सरकारका विरुद्धमा आन्दोलन गर्न कि ओलीलाई नपक्र, झलनाथलाई नपक्र, माधव नेपाललाई नपक्र या प्रचण्डलाई नपक्र भनेर नारा लाउनु?
होइन होइन होइन, अब त्यो यी त असाध्यै ससाना खुजुर मुजुर कुराहरू भए होइन।
आफ्नो मनमा त सबभन्दा ठुलो कुरा त्यही हुन्छ नि हजुर।
यो समाज व्यवस्था जुन छ नि, यो एउटा पुँजीवादी व्यवस्था हो कि यो पुँजीवादी व्यवस्थाले नेपाली जनताका आधारभूत समस्या हल गर्नै सक्दैन। यो 20 वर्षले प्रमाणित गरिसक्यो त। हरेक दिन गरिबी बढिरहेको छ, महँगी बढिरहेको छ, शोषण हो,
त्यसलाई समाधान गर्छौँ भनेर आइसक्यो चमत्कारिक शक्ति।
त्यो चमत्कारिक शक्ति नै होइन। त्यसैले म अघि त्यो चमक दमकले के पनि हुनेवाला छैन, त्यो बिजुली चम्किएको
तपाईँले नक्कली माल हो भने पनि एउटा हामी सम्मान गर्छौँ हाम्रो छिमेकीलाई, तर एउटा हाम्रो गाउँघरतिर भनाइ छ नि, मेड इन चाइना अहिले छ, एकछिनमा छैन होइन।
छ।
त्यो चाहिँ फेरि चाइनामा कस्ता राम्रा चिजहरू बन्छ हामीले देखाएको छौँ र चाइना आज विश्वको यत्रो शक्ति हो होइन।
हो, अहिले त क्वालिटी उनीहरूको स्लोगन नै क्वालिटीको उत्पादन हो।
हो, आइफोन नै चाइनामा बन्छ होइन, धेरै चिज बन्छ।
हो,
त्यसले गर्दा तर तपाईँले यो नक्कली माल हो, यो चमक धमक हो भने पनि ल जनता झुक्किए नै सही, तर अहिले उनीहरूको विरुद्धमा तपाईँहरू सडकमा जाने बेला त भएको छैन।
होइन, हामी त्यो जाने बेला हुनु र नहुनु एउटा कुरा हो, तर जाने समस्या के हुन्छ अहिले? जस्तो अब सरकार बन्यो, 100 दिन पुग्यो अहिले होइन, त सरकारले नीति र कार्यक्रम ल्यायो। त्यो नीति र कार्यक्रमले हाम्रो देशको भूमिहीन किसान, गरिब किसान, निम्न मध्यम किसान, श्रमिक जनता आदि इत्यादिको चाहिँ समस्याहरू कसरी समाधान हुन्छन् त? उल्टै यो 100 दिन नपुग्दै सरकारले अगाडि सारेका नीतिहरूले अन्तर्विरोधहरू खडा गरिसक्यो।
अन्तर्विरोध त समाज जबसम्म जीवित हुन्छ तबसम्म अन्तर्विरोधहरू जीवित हुन्छ, यो त दर्शनको सिद्धान्त हो।
होइन होइन, यो वर्गीय अन्तर्विरोधहरू भनेको चाहिँ एउटा वर्गले अर्को वर्गमाथि उत्पीडन नगरिकन सिर्जना हुँदैन नि।
तर सरकारले गरिरहेको कामहरू हेर्नुहोस् त, यो 100 दिनमा उसले तपाईँहरूले हिजो आफ्ना मान्छेहरूलाई छानी छानी पैसा लिएर नत्र नाता पर्न पर्थ्यो, तिनीहरूलाई नियुक्ति गर्नुहुन्थ्यो। उहाँहरूले अहिले मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने पद्धति आरम्भ गर्नुभयो।
कुन एकजनाको नाम दिनुहोस् त, कुनै को रहेछ त्यो मेरिटोक्रेसीमा आयो?
जस्तै म भन्छु नि तपाईँलाई, मैले यति भनेपछि त मैले भन्नु पर्यो नि, उहाँहरूले त्रिभुवन विश्वविद्यालयको कुरा होस्, पूर्वाञ्चल विश्वविद्यालयको कुरा होस्, सबै विश्वविद्यालयमा खुला आह्वान गरेर अहिले पदाधिकारी नियुक्तिको प्रक्रिया बढाउनु भएको छ। राजदूतहरूका लागि तपाईँहरू त स्कुलको कक्षा कोठामा पढाइरहेकी मिसलाई जुरुक्क उचालेर लिएर आएर राजदूत बनाएर पठाउनुहुन्थ्यो कि आफ्नो सालीलाई कि आफ्नो भदैलाई पठाउनुहुन्थ्यो। उहाँहरूले त्यसमा पनि आवेदन माग्नु भएको छ, सार्वजनिक संस्थानहरूमा पनि आवेदन माग्नु भएको छ। यो मेरिटोक्रेसी होइन।
ठिक छ, यो कम्पिटिसनबाट आउने कुरा त होला, तर अब चाहिँ नि सबै कुरामा त्यसैले मात्रै समस्या समाधान हुँदैन। हेर्नुहोस्, सबै कुरामा, किनभने
तपाईँहरूले भोट ब्याङ्क बनाएर राखेको सुकुम्बासी बस्ती हेर्नुहोस् त, अहिले बागमती किनार किनार हिँड्नु भएको छ
हो, अब सुकुम्बासी, त्यो सुकुम्बासीकै कुरा गरौँ नि त एकछिन। त्यो सुकुम्बासी समस्यालाई समाधान गर्ने इत्यादि गर्ने भनेर कहाँ होल्डिङ सेन्टर आदि इत्यादि बनाइयो होइन।
किर्तिपुरमा।
त्यो होल्डिङ सेन्टरहरू त अहिले त यातना गृह भए। त्यो यातना गृहबाट पनि अब त छोडेर ल 25,000 ल्याऊ जाऊ भनेर त खेद्ने काम भयो
त्यो त होल्डिङ सेन्टरमा त टेम्पोररी राख्ने हो नि। This is a holding center, this is not a permanent center.
होइन। Holding centre त आफै थिए त उनीहरू, यो सरकारले कहाँ बनाइरहनु पर्थ्यो होल्डिङ सेन्टर? आफै आफै उनीहरूले कहाँदेखि कहाँ,
तपाईँहरूले सरकारी जमिन खोला किनारे मिचेर यहाँ बस्छ, तर भोट हामीलाई हाल भने होइन त।
होइन होइन होइन, उनीहरू आफै आए, कति ठाउँमा बसे इत्यादि गरे। त्यति बेलाका पार्टीले उनीहरूलाई नचलाएको चाहिँ हो, चलाउन चाहिँ नखेलेको चाहिँ हो।
भोट आउँथ्यो नि आन्दोलनमा, त्यहाँ आउँथ्यो नि त नारा लाउन।
अब यो सरकारले आउने बित्तिकै फुर्ती फार्ती देखाएर चाहिँ सारा डोजर पेलेर मान्छेहरूलाई चाहिँ आतङ्कित बनायो, होल्डिङ सेन्टरमा लगेर खोइ समाधान भयो त? केही पनि भएको छैन।
हो त्यो भनौँ न, होल्डिङ सेन्टरमा चाहिँ व्यवस्थापन गरौँ भनौँ न।
हो हो, त्यो त्यहाँ पनि व्यवस्था गर्न सकेन, नसकेर अहिले हाला भएर आफै ल 25,000 दिने, 25,000 के गर्छ मान्छेले अहिलेको 25,000ले? त्यस कारण त्यो कुनै समाधानै होइन कि उनीहरूसँग। त्यो यो यस्तो समस्या एउटा चाहिँ भूमिहीन गरिब किसान आज नेपालमा कति छन्? 60 लाख छन्। हेर्नुहोस्, यो अहिले तपाईँले गुगल यसो फ्याट क्लिक गरेर हेर्नुभयो भने पनि 15 लाख परिवार नेपालमा चाहिँ स्क्वाटरहरू छन् भन्छ होइन। भनेको 60 लाख भयो, एउटा परिवारमा 4 जना छन् हाम्रो राष्ट्रिय तथ्याङ्कले भन्दा।
होइन नि, हिजो तपाईँहरूले बाँदरको घाउ कोट्याउनु भयो, घाउ भयो, घाउ पाक्यो पाक्यो, पिप जम्यो। अब अहिले ऊ पिप निचार्ने काम गर्दैछ, अनि पिप निचार्दा त केही बेर त घाउ दुखिहाल्छ।
त्यस्तो होइन, उसले त त्यो पिप निचोर्ने होइन कि त्यो मान्छे निचोर्न थाल्यो। दुई तिनजना मान्छे त मरि नै सक्यो नि निचोरेर, होइन र?
गलत हो।
अनि त्यो पनि कुनै समाधान हुन्छ? जस्तो अब त्यो के अरे हाम्रो एकजना राई, इन्द्र राई, बिचरा इन्द्र राई ती खोटाङ बासी रहेछन्। उनले बिहा गरे ती सरिता भन्ने महिलासँग। अनि ती त्यहाँ आएर त्यो फलफुल उसमा चाहिँ आएर बसेका रहेछन्। सानो झोपडी, ती कागज सागज के के राखेर झोपडी बनाए। बस्दा बस्दै 5जना बच्चा भए, 4वटी छोरी एउटा छोरा है। अब तिनीहरूको काममा बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ, कहाँ के पाइन्छ, अनि कमायो ल्यायो, ती बच्चाहरूलाई खुवायो, यिनीहरूलाई कसरी पढाउने होला, चिन्ताग्रस्त थिए होइन।
No यताउता, ओन्ली रोसेटा। Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
अब उनले के सुन्छन् एक दिन बिहानै भन्दाखेरि नि, यो त सफा सारा चाहिँ त्यो डोजर लगाएर खतम पारिन्छ अरे, विकल्प केही पनि छैन, कहाँ जाने, अब यो कसरी बालबच्चालाई खुवाउने, त्यही चिन्ताले बिचारले उसमा बागमती हाम फालेर मरे इन्द्र राई। त्यहाँका सबै मान्छे त्यही भन्दा रहेछन्।
यसको समाधान चाहिँ के हुनुपर्थ्यो?
मैले त एउटा कवितै लेखेँ त्यसको, पछि सुनाउँला तपाईँलाई है।
यसको समाधान चाहिँ के हुनुपर्थ्यो त? तपाईँहरूले चाहिँ जो समाधान गर्नुभएन,
समाधान भनेको प्रगतिशील भूमि सुधार लागू गर्नु पर्थ्यो। हिजोका पार्टीले पनि गरेन, अब यसले पनि गर्नुपर्ने चाहिँ त्यो प्रगतिशील भूमि सुधार थियो होइन। भूमिहीन गरे पहिलो काम भनेको कति छन् भूमिहीन किसानहरू होइन, उनीहरूको एउटा लेखा लिनु पर्थ्यो। को हुन् ढुकुमवासीहरू, त्यसलाई चिन्नु पर्थ्यो। ढुकुमवासीहरूलाई त्यसरी हटाउने कुरामा कसैले विरोध गर्दैन, सरकारलाई धन्यवाद दिन्छ त्यो गर्ने हो भने। तर ती साँच्ची नै एउटा चाहिँ दुःख पाएका मान्छेहरू जसको केही छैन टेक्ने समाउने, त्यस्ता मान्छेहरूमाथि चाहिँ डोजर लगाएर उनीहरूले अलि जम्मा गरेका हाँडावाँडा पनि सब ध्वस्त पारिदिएका छ, लत्ता कपडा ध्वस्त पारिदिएका छन्, कतै पढ्दै गरेका बालबच्चाहरूको स्कुल ध्वस्त पारिदिएका छ, अर्को कुनै विकल्प छैन। अनि त्यो तथ्याङ्क सबै लिएर अनि विकल्प यो हो, ल यो ढङ्गले हामी बसोबास गराउँछौँ भन्ने विकल्प तयार गरेर अनि कदम चालेको भए होइन, मान्छेले सहज ढङ्गले स्वीकार पनि
प्रक्रिया मिलेन होला, काहीँ न काहीँ कमजोरी भयो होला, तर सुकुम्बासी बस्ती व्यवस्थापन त गर्नै पर्थ्यो।
गर्नुपर्छ। तर अहिले चाहिँ त्यो समस्या समाधान गर्ने नाउँमा त्यो जनतामाथि भयावह अत्याचार भयो कि यस्तो होइन, यसरी यो डेमोक्रेटिक तरिका पनि होइन, यस्तो एकदमै गलत कुरा हो। त्यसले आम ती जनताको जुन दिल दुखेको छ त्यो कहिले मलमपट्टि लगाउन सक्दैन यो सरकारले।
सरकारले 64 साल पछाडि सार्वजनिक पदमा बसेका सबको सम्पत्ति छानबिन गर्ने भनेको छ। यो त राम्रो काम सुरु भएको छ नि।
त्यो 64 सालपछि चाहिँ किन, त्योभन्दा अगाडिको किन नगर्ने? मलाई यो कुरा
अहिले 64 पछिको दिउँ न, तपाईँहरूको पनि पालो आइहाल्छ नि।
यो चाहिँ मलाई चाहिँ नि आशंका छ कि पहिलादेखि नै जसले वास्तवमा चाहिँ राजकीय उसबाट चाहिँ राजस्वबाट चाहिँ गलत ढङ्गले केही गरेको छ भने त्यसको त जहिलेको पनि छानबिन गरे भइहाल्छ नि। यसलाई किन त्यो 64 साल भन्नुभयो अथवा यो गणतन्त्र आएपछि भन्न खोजेको हो कि गणतन्त्रवादीहरूलाई
अझ अहिलेकाको छानबिन नगर्ने पनि भनेको छ, पहिलोपटक सांसद भएकाहरूको नगर्ने भनेको छ।
त्यही त नि हो हो। अनि त्यो त कुनै सङ्गतिपूर्ण कुरै भएन नि। अनि अब त्यो गणतन्त्र ल्याउने काममा लागेका केही मान्छेहरूलाई डस्न अथवा डाम्न खोजेको हो कि भनेर मान्छेले सहज ढङ्गले शङ्का गर्न सक्ने।
अर्को हेर्नुहोस् त, व्यापारिक प्रतिष्ठानहरू तपाईँहरूको त पार्टी मिलाइदिने बिचौलिया नै होइन, उहाँ पनि पक्राउ पर्नुभयो, उहाँहरूको घरमा त तपाईँहरूले खुब धेरै खानुभयो होला चिया कफी।
मलाई चाहिँ त्यो एकता गरेको पनि थाहा छैन है, कहाँ कहाँ के के मिटिङ गरे त्यो पनि थाहा छैन। म
भनेको मिठो चिया तपाईँले खानुभएको थिएन
त्यो एमाले र माओवादीको एकता हो नि, त्यो एकता भएको ठ्याक्कै अघिल्लो दिन यो राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम थियो युवाहरूको।
माओवादी?
त्यो युवाहरूको कार्यक्रम म पनि एउटा वक्ता अनि केपी कमरेड पनि एउटा वक्ता। म त्यही दिन मैले सोधेको थिएँ अरू केही छैन, म भोलिपल्ट चाइना जाँदै थिएँ है, चाइनाको एउटा खास प्रोग्राममा मलाई बोलाएको थियो। अनि म चाइना जाँदैछु, केही कुरा छ कि तपाईँले भन्नुपर्ने मलाई भन्नुहोस्, अथवा अरू केही छ कि गतिविधि आदि इत्यादि भनेर मैले सोधेँ। अनि त्यस्तो केही छैन, ठिक छ, जाने भए गएर आउनुहोस् होइन, उहाँले त्यो भन्नुभयो। म गएँ भोलिपल्ट, अनि छन्तुमा पुगेर एउटा होटलमा बसेको बेलामा मोबाइल यसो गरेको त नेपालमा दुईवटा पार्टी एकीकरण भयो अरे आज भने।
तपाईँकै पार्टी
सुन्छु हेर्नुहोस्, मलाई थाहा छैन बाबा त्यो पार्टीको म दोस्रो वरीयताको मान्छे
ऊ यस्तै यस्तै लुकेर लुकाएर संदिग्ध मान्छे घरमा
हो। अनि पछि सुन्नु न, पछि मैले हेर्दाखेरि प्रचण्ड एकातिर बस्या, अनि केपी ओली अर्कोतिर बस्या, अनि बिचमा हाम्रो दीपक भट्टजी बस्या है पछाडिपट्टि, अनि यता सही गर्दै गरेको त्यो दृश्य देखेपछि मलाई त्यसै दिन हेर्नुहोस्, त्यो फोटो देखेपछि म यति दिक्क यति दिक्क यति दिक्क भएँ, के गर्ने?
हो। तपाईँहरूका पार्टीहरू कसले चलाउँदा रहेछन् होइन? यी त कारिन्दा रहेछन् होइन, मालिक त अर्कै रहेछ नि।
हो हो, मैले ती दुइटै नेताहरूलाई त्यो काँटका नेता हुन् भन्ने सोचेको थिइनँ। हेर्नुहोस्,
तर त्यही पार्टीमा बस्नुभयो तपाईँ,
के गर्ने त, पार्टी छोडेर हिँड्न पनि भएन।
यो गलत हो भन्ने थाहा पाएपछि किन बसिरहनुहुन्छ? अब जीवनमा के चाहिँ उद्देश्य छ?
होइन, पार्टीभित्र नै हामीले अन्तरसङ्घर्ष गरेर त्यो पार्टीलाई रूपान्तरण गर्ने हाम्रो कर्तव्य हुन्छ नि त।
तपाईँले सक्नु भएन नि।
त्यो कर्तव्यलाई छोड्नु भएन कि अब टाइम लाग्ला।
जस्तै पख्नुहोस् न, अस्ति तपाईँले एउटा कार्यक्रम, त्यही कार्यक्रममा बोलेको अर्को पनि एउटा शब्द मसँग छ, महाकाली गलत थियो भनेर बोल्नुभयो।
हो हो, एमसिसी पनि भने मैले।
तपाईँलाई याद छ? पख्नुहोस् न, पार्टीमा तपाईँले त्यति बेला मतदान गर्नुभएको थियो, थाहा छ? तपाईँहरूको एमाले भित्र पनि मतदान भएको थियो, संसदमा पनि मतदान भएको थियो, किनभने सन्धि त दुई तिहाईले पारित गर्नुपर्छ होइन? तपाईँ महाकालीको विरोध गर्दा गर्दै पनि तपाईँले पक्षमा मत हाल्नु भएको थियो।
मैले त्यति बेला चाहिँ पार्टीलाई नफुटाउँ, यो सन्धि पनि नगरौँ, किनभने हामीले 47 सालको संविधान बनाउँदा 126 धारा राख्यौँ। यो प्राकृतिक साधन स्रोत आदिकोमा चाहिँ 2/3 बहुमतले मात्रै अनुमोदन गर्नुपर्छ भन्ने पार्टी हामी नै हौँ। अनि अब यो पार्टीभित्र चाहिँ यत्रो सन्धि हुँदाखेरि जहाँ महाकाली नदीको स्रोत पनि अहिलेसम्म थाहा छैन, त्यो थाहा नपाउँदा नपाउँदै यो प्रकारको सन्धि गर्ने काम छ भने यो गलत हुन्छ। त्यसमाथि 17 र 16 को कुरा थियो है।
हो,
अझ त्यति बेला त हामी के अरे 16-16 थियौँ। अब हाम्रो देवराज कमरेड आएपछि 17 भएको
मनमोहनको ठाउँमा वैकल्पिक केन्द्रीय सदस्य पूर्व सभामुख देवराज घिमिरेले पक्षमा मत हाल्न लगाइएको।
हो। हो, देवराज घिमिरेलाई लगाइयो, त्यो ढङ्गले गरे हो। हेर्नुहोस्, त्यति बेला चाहिँ अब पार्टी नफुटोस् भन्ने मात्रै उद्देश्यले
अल्टिमेटली त आज तपाईँलाई त्यो राष्ट्रघात लाग्छ।
बिल्कुल त्यो हो नि, त्यति बेला पनि राष्ट्रघातै हो भने थिएँ नि त।
तपाईँलाई राष्ट्रघात लागेपछि अब मैले भन्न मिल्यो, चित्त नदुखाउनुहोस् है, तपाईँ पनि राष्ट्रघाती हुनुभयो,
भन्नु होइन, मैले त त्यहाँ भित्रै बसेर विरोध गरिरहेको छु नि त।
तर सही त पक्षमा गर्नुभयो नि।
पार्टीले गर्यो, अब पार्टीलाई नफुटाउँ भन्ने हिसाबले त्यो हो।
एमसिसीमा पनि तपाईँहरूको त्यही खेलो देखियो।
एमसिसी हो, एमसिसी पनि अर्को एउटा राष्ट्रघात नै हो। त्यसले झनै अब बढी मात्रामा चाहिँ विदेशीहरूलाई चलखेल गर्न यहाँनिर ठाउँ दियो। अहिले हामी एसपिपी भन्छौँ, एसपिपीका धेरैजसो प्रावधान यहाँ लागू हुँदैछन्, लागू भइरहेछन्, म त्यही देखिरहेको छु।
एसपीपी हामीले अस्वीकार गरे जस्तो देखिन्छ, तर प्रावधान त यहाँ लागू भइरहेछ।
तर हो प्रावधान लागू भइरहेछन्। अब यहाँ बेल हेलिकप्टरकै कुरा भन्नुहोस् होइन, यसले के के ल्याउने हो, कस्ता कस्ता परिणाम जन्माउने हो।
त्यही त यो जम्मै चिज तपाईँ यो राष्ट्रघात हो, म पनि फसेँ, थाहा हुँदा हुँदै पार्टी जोगाउन मैले सही गरिदिएँ, एमसिसीमा पनि यही गरेँ भन्दा भन्दै अनि तपाईँहरूलाई चाहिँ राति निद्रा चाहिँ लाग्छ
कहिलेकाहीँ त हामी उज्यालो बनाउँछौँ, मलाई चाहिँ भन्नुहोस् न कहिलेकाहीँ।
है?
अब अहिले त अब अर्कै नयाँ परिस्थिति आएको छ होइन, नयाँ परिस्थिति आएको छ, देश एउटा बडो अप्ठ्यारो स्थितितर्फ जाँदैछ, कम्युनिस्ट आन्दोलनको यो हालत छ। जनतालाई हिजो जेसुकै रिस उठेर भए पनि आक्रोशित भएर पनि जसलाई भोट हाले, अब त्यो भोट हाल्ने जनता आफै एउटा पश्चातापतिर लागेको देखिन्छ।
तर पश्चातापमा लाग्दा पनि पूर्व प्रधानमन्त्रीज्यू कम्तीमा पनि बालेन सरकारलाई मत हाल्दा पश्चाताप होला, तर तपाईँहरूलाई मत नहालेकोमा पश्चाताप हुनेवाला छैन।
ठिक छ, त्यसमा त अब जनताले पटक, जनता भनेको चाहिँ खालि कागज जस्तै हो, कसैले पनि जनतालाई आफ्नो प्यावा ठान्नु हुँदैन, न रासोपाले ठान्न मिल्ला है। त जनता फेरि नेपालको जनता भनेको कस्तो छ भने अलिक चाँडै चाँडै त्यो
भावनात्मक छ।
होइन उज्यालो अँध्यारो देख्ने अनि बिहान बेलुका हुने त्यो खालको स्थिति हुन्छ उहाँहरूको मनमा होइन। त्यो कारणले अब त्यो रियलाइजेसन पनि चाँडै हुँदो रहेछ फेरि जनतामा चाहिँ।
नेता भउँदैन, तर जनता चाहिँ चाँडै रियलाइज गर्ने र उनीहरू बदली पनि हाल्ने, परिवर्तन भइहाल्ने त्यो खालको क्यारेक्टर देखिन्छ। त्यसो हुनाले यदि सरकारले ठिक ढङ्गको पर्फर्मेन्स गरेन भने यो त केही अवधिभित्रमै देखिन्छ। हेर्नुहोस् परिणाम।
कतिपय मान्छे के भन्छन् भने यो सरकार 5 वर्ष जाँदैन भन्छन्।
धेरै गाह्रो छ, मैले देख्दा धेरै गाह्रो छ। किनभने देशमा जुन जुन आयामका समस्याहरू छन् नि, एकदमै बहुआयामिक समस्याहरू त्यो लामो समयदेखि थुप्रेर बसेका छन्। कोही कोही नयाँ च्यालेन्जको रूपमा आइरहेका छन्। अहिले जियोपोलिटिकल कम्पिटिसन पनि एकदमै चर्को भएर गएको छ होइन। यो अवस्थामा एउटा राष्ट्रलाई, हामीलाई मात्रै होइन, इन्डिया जस्तो मुलुकलाई थाम्न गाह्रो भएको छ होइन। अब चाइनालाई पनि त्यत्तिकै प्रेसर छ। भनेपछि यो त सानो मुलुक हो, स्वाभाविक रूपले हामीलाई थाम्न गाह्रो हुन्छ नै। तर त्यो अवस्थामा जति सन्तुलित ढङ्गले एउटा राष्ट्रिय सहमतिका साथ अग्रगामी नीति र कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ आज। त्यसको विपरीत झन् झन् बढी मात्रामा द्वन्द्वहरू बढ्दैछन्, अनेकता बढ्दैछ।
सरकार अलि निरङ्कुशतातर्फ गयो कि भन्ने पनि छ।
त्यो त स्वाभाविक छ नि। एउटा सरकार अब भन्नुहोस् न, अहिले तपाईँले हेर्दाखेरि यही सुकुम्बासी समस्यालाई जुन ढङ्गले दमनात्मक ढङ्गले गइरहेको छ, श्रमिक जनताको चाहिँ ट्रेड युनियनको अधिकार चाहिँ प्रतिबन्ध लगाउने, स्ववीय अधिकारमाथि प्रतिबन्ध लगाउने, अब कर्मचारीहरूलाई पनि हामीले एउटा सङ्गठन त दिनुपर्छ होइन।
तर विरोध भएन नि, हेर्नुहोस् त, विद्यार्थी सङ्गठन उठ्न सकेनन्, ट्रेड युनियनहरू उठ्न सकेनन्, सडकमा जान सकेनन्, किनभने उनीहरूले हिजो गरेको गल्तीले मुख देखाउन गाह्रो भएर त हो नि।
पार्टी पार्टीको उठ्छन् होइन। यस्तो हो, पोलिटिकल पार्टीहरूकै हुन् नि उनीहरू सङ्गठन त होइन। पोलिटिकल पार्टीहरूको जुन डिमोरलाइज भएको अवस्था हो नि, त्यसले गर्दा उनीहरू पनि उठ्न सकेन, त्यस्तो हो। तर उनीहरूको मुभमेन्ट उनीहरूको आफ्नै इन्डिपेन्डेन्टली पनि जान सक्ने कुरा हुन्छ। सोभियोको आन्दोलन भनेको त, विद्यार्थी आन्दोलन भनेको।
भोलि मानव राष्ट्रिय स्वतन्त्र पार्टी असफल भयो या जनताले विकल्प खोज्नु पर्यो भने त्यो विकल्प कमसेकम काङ्ग्रेस, माओवादी या एमाले हुनसक्छ कि योभन्दा फरक विकल्पमा जनता जान्छन्?
अब होइन, फरक एकदमै राम्रो फरक आए त राम्रो हो, तर त्यो फरक आउने त सम्भावना अहिले देखिँदैन। अब यिनै पार्टीहरूभित्रबाट चाहिँ नयाँ ढङ्गले एउटा मोर्चाबन्दी विकास होला। एकैचोटि एउटा पार्टीले मात्रै लिड गर्नलाई अलिक गाह्रो होला, तत्कालै कुनै सङ्कट आइहाल्यो भने त्यस्तो अवस्थामा चाहिँ यो देशका देशभक्तहरू होइन, लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू, कम्युनिस्टहरू, समाजवादीहरू आदिहरू चाहिँ एकताबद्ध भएर एउटा फ्रन्ट निर्माण गरेर उनीहरूले जानुपर्ने बाध्यता छ।
झलनाथ खनाललाई अझै राजनीतिमा केही हुने, केही बन्ने अझै बाँकी छ?
अब मलाई पदको त्यस्तो कुनै आकाङ्क्षा छैन हेर्नुहोस्, तर अब यो देशको निम्ति जुन चिन्ता गरेर यो उसमा लागियो नि, त्यो चाहिँ अब सास फेरुन्जेलसम्म तलमाथि हुँदैन मेरो चाहिँ।
रिटायर नहुने?
रिटायर नहुने, किन रिटायर हुनु पर्यो?
कति ओगटेर बस्ने त भने?
ओगट केलाई ओगट्ने?
लौ
मैले पदको आवश्यकता छैन भनिसकेँ, तपाईँले भने त्यो ओगट्ने भने पद होइन।
हो,
अनि मान्छेले वैचारिक राजनीतिक रूपले आफ्नो चिन्तन पनि गर्न नपाउने।
चिन्तन गर्न पाउने तर नओगट्ने।
अनि त्यही त मैले ओगट्ने त कुरै गरेँ, ओगट्ने कुरै गरेँ।
ठाउँ आउन साथ अहिले केपी ओलीलाई एमाले, माओवादी किन, नेपाली कम्युनिस्ट पार्टी किन एकीकरण गर्न परेको छैन भने मेरो अध्यक्ष पद जान्छ भनेर, प्रचण्डलाई किन परेको छैन भने संयोजक पद जान्छ भनेर, यही होइन कुरा।
हो, त्यस कारण मलाई त्यो पदसँग मतलबै भएन। तर देशको कम्युनिस्ट आन्दोलन, देशको राष्ट्रियता, देशको यो जनजीविका, देशको विकासक्रम होइन, समाजवादको यात्राप्रति त म त एकदम रातो दिन चिन्तित छु र चिन्ताका साथ लाग्छु। म अझै, मैले अस्ति 24वटा किताब लेखेको थिएँ, त्यो 24वटा किताबको सबै पाण्डुलिपि जलाइदिएँ 24 गते है। तर एउटा संयोग के भएछ भन्दाखेरि त्यो कम्प्युटराइज भएको हुनाले त्यो कम्प्युटरको चाहिँ अब त्यो एकजना विशेषज्ञले के सोध्यो, त्यसको कुनै टुक्रा बाँकी छ कि छैन भने, त्यो टुक्रा मात्रै बाँकी एउटा सानो चोइटो भेटियो है। त्यो चोइटो लिएर गएर मेरो त्यो पाण्डुलिपिहरूको करिब करिब 60-70% रिकभर भयो।
रिकभर भयो।
त्यही रिकभर भएको किताब हो हामीले अस्तिको दिन चाहिँ गरेँ, नत्र त्यो पनि गइसकेको थियो।
ग्रेट।
त्यसो हुनाले म लेख्ने काम, वैचारिक राजनीतिक काम, सैद्धान्तिक काम कहिल्यै छोड्दिनँ।
अन्तिममा पूर्व प्रधानमन्त्रीज्यू, लेख्ने कुरा, विचार गर्ने कुरा, अनुभव बाँड्ने कुरा त गर्दै रहनु होला। एउटा डर छ कि छैन? किनभने जस्तै तपाईँको एउटा नेतालाई पतञ्जलि लगाएर राखिदिएको छ, अब तपाईँको अर्को मित्रलाई कति बेला पक्रिने हो, सम्पत्ति शुद्धिकरणदेखि लिएर भदौ 23 प्रकरणमा कति बेला फेरि पक्रिने हो थाहा छैन। अर्को मित्रलाई पनि सम्पत्ति शुद्धिकरणै लागेको छ, उहाँलाई पनि प्रहरीले कति बेला पछ्याइरहेछ थाहा छैन। तपाईँको नाममा अरू धेरै मुद्दा त आउँदैन, तपाईँले धेरै पटक जवाब दिइसक्नु भएको छ। तर अहिले त कोही मान्छे जोडियो भने त्यहीमा समात्न सकिने भन्ने हुन्छ। तपाईँलाई चाहिँ खास गरी सर्लाहीको सर्प, त्यसले कति बेला टोक्छ थाहा छैन,
त्यो टोक्दैन। हेर्नुहोस्, सर्पले चाहिँ 70को चुनावमा त्यहाँ जाँदाखेरि एकजना भाइको हो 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 त्यो
डस्दैन होइन। त्यो त सबै तपाईँले भन्नुभयो, मेरै कार्यक्रममा भन्नुभएको छ, तर त्यो पैसा त दुरुपयोग भएको छ त्यहाँ।
त्यो त मसँग जोडिँदैन नि त।
तर त्यसको सृजनाकर्ता चाहिँ तपाईँ हो क्या?
त्यो संस्था जुन ढङ्गले बन्यो होइन, त्यहाँको जनतालाई मैले नै भनेको चाहिँ के हो भन्दाखेरि यत्रो ठुलो एउटा सर्पदंश भएको जिल्लामा तपाईँहरूले यसलाई सङ्गठित रूपले कसरी लान सक्नुहुन्छ, तपाईँहरूले सङ्गठित भएर अभियान चलाउनुहोस् भनेकै हो मैले है।
हो हो,
त्यो अभियानको उपज हुनाले त्यो सङ्गठन बनाएँ। मेरो नाम जोडेँ होइन,
सुरुवात झलनाथ प्रतिष्ठान भनेर सुरु भयो, तपाईँले नै सरकारका तर्फबाट सहजीकरण गरिदिनु भयो, पैसा गयो, दुरुपयोग भयो,
मेरो नाम जोडेँ। मलाई त्यो नाम नलाख्नुहोस् न मेरो, म त पोलिटिसियन हो नि, म चाहिँ अहिले त्यो के अरे मनमोहन अधिकारी बीपी कोइराला भएको छैन होइन, त्यही कारण म अझै लड्नु पर्नेछ मैले।
ससरी नै छु।
त्यसो हुनाले त्यो नाम मैले अहिले नराख्नुहोस् भनेर भनेको मैले, मान्नु भएन होइन। यो त के भएर तपाईँको त ब्रेन चाइल्ड जस्तै भयो, तपाईँले एउटा अवधारणा दिनुभयो, हामीले बनायौँ, त के हुन्छ त तपाईँको नाम राख्नलाई भन्ने खालको कुरा पनि धेरै दिक्क भएपछि ल ल ल भने अब मैले। अब पछि मैले आफै निकाल्नु पऱ्यो नाम होइन, त्यो मुद्दा सुद्धा आदि इत्यादि भन्न थालेपछि मैले आफै विथड्र गरेँ। त्यसमा मेरो अर्को केही नै भन्नु
तर कहिले कहिले काहीँ तपाईँलाई झस्को पस्छ, किनभने सरकारलाई न्यु चाहिएको छ तपाईँको हातमा हथकडी लाउन, अनि काहीँ न काहीँ
अनि त्यसमा त ठिक छ, सरकारले अहिलेसम्म गरिरहेका कामहरू नियमपूर्वक पनि गरेका छैन होइन, संविधान, ऐन, कानुन अनि व्यवस्था, परम्परा आदिलाई पालना गरेको पनि देखिरहेको छैन मैले। त्यो ढङ्गले म माथि पनि यदि केही कुराहरू उठ्यो भने मलाई कुनै आश्चर्य हुने छैन।
नगएको जेल होइन।
तर म के कुरामा ढुक्क छु भने जसका सुना खोटी उसको हिया ढुकढुक भन्ने उखान छ कि नेपालीमा होइन, जसका सुना खोटी नै छैन के को हिया ढुकढुक गर्नुपर्ने, किन रातभरि अनिन्द्रितद्वारा बस्नुपर्ने होइन, मलाई केही पनि त्यसमा छैन।
हस्, कम्तीमा पनि हरेक नेतामा यो प्रकारको आत्मबल होस्। मैले कमजोरी गरेको छु भने जति बेला सक्छु मलाई पक्ड, तर नियम कानुन अन्तर्गत गर, कसैसँग पनि त्यो बैरीभाव राखेर नगर।
एकदम एक्ज्याक्टली।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
झलनाथ खनाल पूर्व प्रधानमन्त्री आज हामीसँग खास गरी कम्युनिस्ट पार्टी एकीकरण या कार्यगत एकताको कुरा चल्दै गर्दा किन उहाँले बडो स्पष्टसँग कमजोरी कहाँ कहाँ भए, यो रियलाइजेसनको कुरा हो, यो आत्मबोधको कुरा हो। हामी यहाँ चुक्यौँ, यहाँ चुक्यौँ, यहाँ चुक्यौँ जसरी उहाँले भन्नुभएको छ, नेतृत्वले कम्तीमा यो प्रकारको आत्मबोध गरोस्, नेतृत्व दम्भी नहोस्, नेतृत्व अहङ्कारी नहोस्, नेतृत्व जहिले पनि जनताप्रति लोयल बनोस्, हामीले भनेको त्यही हो। तर म हुँदा कुर्ची ठिक छ, म नहुनु साथ कुर्ची भाँचिदिन्छु भन्नेहरूका कारण सम्भवतः यो समस्या आएको हो। नेपालमा कम्युनिस्टहरूले जे कुरा सुरु गरेका थिए, खास गरी झलनाथ खनालहरू युवा हुँदा, अझ विद्यार्थी हुँदा, जुन गरिब सुकुम्बासी निमुखा जनताको अधिकार स्थापना गर्न भनेर आफ्नो घर छोडेर, सम्पत्ति छोडेर, पढ्ने कुरा छोडेर उहाँहरू जुन युद्धमा होमिनुभयो, जे प्रकारको दुःख पाउनुभयो, तर आज यिनै नेतामाथि जसरी प्रश्न उठेको छ र यिनै नेतालाई देख्दाखेरिमा जे प्रकारको आरोप लागेको छ, उहाँहरूलाई पनि चित्त दुख्छ होला नि, र हिजोको दिनमा यो प्रकारको कमजोरी नगरेको भए हुन्थ्यो भन्ने त लाग्छ होला नि। हो, मानिसमा मन हुन्छ, गल्ती गर्नेहरूप्रति असाध्यै निर्मम हुन जरुरी छ, तर नखाएको विष चाहिँ लगाउनु हुँदैन। आज हामीले झलनाथ खनालसँगको यही प्रश्न प्रश्न तपाईँलाई प्रस्तुत गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Supported by Majesty Oil, available in stores soon. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.